ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सिद्धिबुद्धि सहिता सहितानि नामानि यवरे शृणुयादवे विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा
बलं चन्द्रबलं तदेव विद्याबलं दैव बलं तदेव लक्ष्मीपते स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्दिवरस्य येषां नित्यनियुक्तानां योगक्षेमं वहाम्यहं।
तेषां नित्यं युक्तानां योगक्षेमं
स्मृति सकलकल्याणं भाजनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिं।
पुरुषं तमजं सर्वेश्वरं कार्येषु भुवनेश्वर देवादिसन्तु सिद्धं ब्रह्मेशान जनार्दन विश्वसं माधवं दुर्गं
कार्येषु त्रयस्ते भुवनेश्वर देवादिव जनार्दन दुर्दिं दण्डपाणि च भैरवं वन्दे काशीगुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये। ॐ सिद्धिबुद्धिसहिताय
श्रीमन्महागणाधिपतये नमः।
गणेश महाराज को
जय हो।
कोटि उदाहरणे नमः। ओम श्री कर्म साक्षिणे दीपनाथाय नमः। ओम श्री पादुरपाद्यं समर्पयामि। ओम हस्तुर् अर्घ्यं समर्पयामि। ओम मुखे आत्मन्यं जलं समर्पयामि। ओम श्री पंचामृत स्नानं समर्पयामि। समर्पयामि। अब चन्दन अक्षता फुलले पूजा गर्न सब। ओम श्री सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। वामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहम जानि ग्रभधमा तमजासि ग्रभधमा अम्बे अम्बिकं बालिके न मानयति कश्चन सशस्त्रसुखः सुभद्रिकां काम्पेलवासिनीं। ओम कलशोपवेतं परमं पवित्रं प्रजापतिरशयं आयुष्मर्यं प्रथमं च शब्दं यज्ञोपवेतं परमसूतः यज्ञोपवेतं परिणामि। ओम श्री गणेशाम्बिकाभ्यां नमो नमः। पृथिव्यां हृदयस्य मध्ये श्रद्धाशतं कुलजनं स्वप्रवेशलब्ध तं त्वां नतास्मि परिपालय देवी विश्वम्। ओम देव
पहिला बनाएको त हामी आफै खाने।
उसले त उहिले मान्छ, म त म भर्खर आएको, मलाई चाहिँ रार हो सन्चो नभए।
भजमन्नारायण नारायण नारायण। सबैले भन्नु है। सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह विहेताङ्गं मामुद्धार भवार्णवाद जन्मनि जन्मनि
एउटा उसको
ये संकेच विभाति भूधर सुता देवा पगामस्तके भाले बाल विधुर्गले च गरलं येस्यो रसे बालराट स्वयं भूति विभूषण सुरवर सर्वा दीप सर्वदाय सर्व सर्वगत शिव शशिनिव श्री शङ्कर पातुमं।
शङ्करं पातु मां।
नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय शिवाय।
मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
मन्दकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनं सूर्याय दक्षाधरनाशकाय
शिवाय गौरी वदनं च वृन्द सूर्याय दक्षस्फुरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय।
वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय।
वसिष्ठ कुम्भोद्भगौतमाय
कुम्भो भवगौतमाय मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। वृक्षस्य रूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन
सह मोदते।
कायजं श्रवणनयनजं वा
कर्मजं वा मानसं वा अपराधं
वेतं वेतं वा
सर्वमेतत् क्षमस्व।
जय जय
करुणाब्धे श्री महादेव शम्भो।
ओम नमः
पार्वती पतये
हर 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 महादेव।
बोले गणपति महाराज को जय, बोले गौरी शंकर भगवान को जय, बोले लक्ष्मी भगवान को जय, बोले स्थापित पूजित देव देवताहरूको जय, बोले श्री कृष्ण गण्डकीको जय, बोले शालिग्राम भगवान को जय, बोले नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवान को, आफ्ना गुरु गोविन्दहरूको हर हर महादेव।
जय हो, जय हो,
तनुर्हरिं देवेन्द्र उवाच देवदेव रमानाथ प्रसादं निहनिष्यति पुत्रशोकेन प्रदत्तो व्याजनानेन नान्यथा। ब्रह्मोवाच कश्यपतद्वयं श्रुता च देवदेव जनार्दन उवाच प्रसन्नं वाक्यं तस्य ग्रामास्वयं तदा। विष्णुवाच निवात कवचै पूर्णमोहितोऽसि सतीपति महाविद्या बलेनैव दानवैः पूर्वैरिव।
जय बोलो गजानन गणपति भगवान को, गौरी शंकर भगवान को, राधा कृष्ण भगवान को, गण्डकी नन्दन भगवान को, श्री कृष्ण गंगा को, राधा दामोदर भगवान को, रामघाट लक्ष्मी नारायण धाम को, रामपुर क्षेत्रको, क्षेत्रवासीहरूको, सियावर रामचन्द्र भगवानको, गौ माताको, कन्याकुमारीहरूको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, पुण्यमय नेपाल जननीको जय जय श्री राधे श्याम।
जय जय हो जय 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 हो जय हो जय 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 जय।
समुपस्थित सज्जन वृन्दहरू, अब हामी यो श्रावणी महामहोत्सव अन्तर्गतको आज 12औं दिन, आजदेखि हामी श्रीमद् भागवत यज्ञ अब आजदेखि सप्ताहव्यापी कार्यक्रम हुन्छ। यसै कार्यक्रमको 12औं दिनको दिवाकालीन सत्सङ्गमा उपस्थित हुनुभएका सबै सबै धार्मिक जनहरूप्रति मेरो श्रीमन नारायण यहाँहरूलाई राधे राधे। यस कार्यको औपचारिक रूपबाट आसन ग्रहण गरेर बस्नुभएका सभाध्यक्ष आदरणीय कृष्ण बुबा, प्रमुख अतिथिको रूपमा पाल्नुभएका ज्येष्ठ नागरिक बुबा, त्यसैगरी यज्ञका सञ्चालन समितिका उपाध्यक्ष द्वय अनि सचिव सहसचिव लगायतका पदाधिकारीज्यूहरू, कार्यलाई सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउनुहुने हाम्रा वरणीय गणेशजी, उपवाचकजी, अन्य गुरुहरू, साङ्गीतिक टिमहरू, सूचना सम्प्रेषणका बाबुहरू, साउन्ड सिस्टम एवं व्यवस्थापन दानदाता सचिवालय तथा धेरै आफ्नो आफ्नो क्षेत्रमा खटिनुभएका दिदीहरू, दाजुहरू, भाउजूहरू, आमाहरू सबैप्रति मञ्च व्यवस्थापनदेखि फुलमालादेखि स्वागत तथा अतिथि संस्कार सत्कारदेखि सङ्कल्पकर्तादेखि यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छु। विशेष गरेर अब धेरै भूमिका पनि नबाँधौँ, किनकि हजुरहरू सबै विज्ञ हुनुहुन्छ। यो क्षेत्रमा रामपुरको एउटा इतिहास, रामपुरको एउटा गौरव, रामपुर क्षेत्रलाई नेपालमा मात्रै नभएर विश्व बजारमा यहाँको उत्पादनलाई, यहाँको सङ्गीतलाई, यहाँको एउटा साङ्गीतिक माहौललाई, यहाँका विशेष नाच गान, यहाँका बालनदेखि हरेक प्रक्रियाहरूलाई दशावतारका विषयबाट विश्व सामु चिनाउन सकियोस् भन्ने अत्यन्त प्रमुख र पवित्र माङ्गलिक उद्देश्यका साथ सङ्गीत पाठशाला निर्माण गर्ने जमर्को यहाँहरूले गर्नुभएको छ।
यसमा यो आयोजक संकल्पकर्ता सहित आयोजक सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु, किनकि यो दिव्य नेपालमै सामूहिक रूपबाट संस्थागत रूपबाट एउटा संस्था खोलेर सङ्गीत सिकाउने कार्य व्यक्तिगत रूपमा चलिरहेको थियो भने सामूहिक रूपमा यो पहिलो हुन सक्छ। त्यसैले पनि यो आफैमा गौरवान्वित छ र यो गौरवान्वित योजनालाई गौरवशाली योजना बनाएर अगाडि बढाउनु हुन यहाँहरू सबै दाताहरूलाई, भक्तहरूलाई, शुभेच्छकहरूलाई, आर्तुजनहरूलाई, जिज्ञासुजनहरूलाई, धार्मिक मनहरूलाई म अनुरोध गर्दछु। यहाँहरू सबैप्रतिमा हार्दिक नमन गर्दै अब हामी भगवत चिन्तनतर्फ अगाडि बढ्छौँ। यतिखेर अमर बहादुर हमालजी अत्यन्त सामाजिक व्यक्तित्वको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दै दुर्गादेवी पोखरेलबाट पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो लोकनाथ बुवाको पनि यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म सम्झन चाहन्छु। मणिराम अधिकारी बुवा, उहाँलाई पनि सम्झन चाहन्छु। लगायत सबै मातृशक्तिहरू, आमाहरू हुनुहुन्छ, धेरै धेरै आमाहरू, दाजुहरू, भाउजूहरू, यहाँहरू सबैका प्रतिमा हार्दिक नमन गर्दै अब आउनुहोस्, हामी श्रीमद् भागवती कथातर्फ अब प्रवेश गर्दैछौँ। यो मानव जीवनलाई कसरी पहिचान गर्ने भन्ने हाम्रो अत्यन्त प्रमुख लक्ष्य हो। आमा बुबा नसुन्यो भने केही चाहिँ लाग्दैन, सुन्यो भने झन् गहिरो कुरा धेरै छ। हेर्नुहोस्, पहिला यो आध्यात्मिक चिन्तनतर्फ हामी लाग्दै लागेनौँ भने हामीलाई बाँच्न धेरै सजिलो छ। सजिलो गरी बाँच्ने कि अप्ठ्यारो गरी भन्नुहोस् त हजुरहरूले? सजिलो गरी बाँच्ने कि अप्ठ्यारो गरी? कुन्तीलाई भगवान परमात्माले सोध्नुभयो। भगवानको अत्यन्त अनन्य भक्ति गर्ने दासी हुनुहुन्थ्यो कुन्ती। कुन्तीलाई भगवान परमात्माले सोध्नुभयो, कुन्ती तिम्रो ध्यान, तपस्या, योग, समाधि हरेक कर्मबाट म प्रसन्न भएँ कुन्ती, अब तिमीलाई के इच्छा छ? मेरो भक्तले के इच्छा प्रकट गर्छ, मैले तिमीलाई के दिउँ, के चाहियो तिमीलाई भनेर कुन्तीलाई भगवान परमात्माले सोध्नु भएको थियो। त्यसै बेला कुन्तीले भन्नुहुन्छ, मेरो ईश्वर, यदि हजुरले मबाट, मेरो क्रियाकलापबाट हजुर प्रसन्न भएको हो भने मलाई दुःख दिनुहोस् प्रभु, अरू कुरा केही चाहिएको छैन। कुन्तीले माग्नुभयो दुःख, हामीले मागिरहेछौँ सुख, हैन? हामीले प्रत्येकले भगवानमा एउटा फुल चढाए पनि हामीलाई सुखै चाहियो। सत परमेश्वर सुखैसँग बाँच्न पाम, हैन? सुखैसँग मेरो चाहिँ घर गृहस्थी चलोस्, पैसा आदि होस्, यस्तो होस्, उस्तो होस्, हामीले धेरै कुरा भगवानसँग मागिरहेका छौँ। तर कुन्तीले सारा कुरा बुझिसकेपछि उनले मलाई दुःख दिनुहोस् प्रभु, मलाई आपद दिनुहोस्, मलाई पीडा दिनुहोस्, किनकि त्यो आपद, त्यो पीडा, त्यो दुःख, त्यो कष्ट यदि मलाई हजुरले दिनुभयो भने हजुरको नाम मैले कहिले भुल्न सक्दिनँ। किनकि दुःख परेपछि त मेरो राम, मेरो कृष्ण, मेरो हरे, मेरो गोविन्द, मैले बार बार हजुरको नाम लिइरहन पाउँछु। त्यो अवसरबाट मलाई वञ्चित नगराइदिनुहोस्। यदि मलाई तपाईँले सुख दिनुभयो भने, शान्ति दिनुभयो भने, समृद्धि दिनुभयो भने मलाई अहङ्कार बढ्छ, मैले प्रभुलाई भुल्छु। प्रभुलाई मैले भुलेँ भने प्रभुको ममा जब मेरो घरमा, मेरो कारोबारमा, मेरो व्यवहारमा, मेरो व्यवसायमा हजुरको निगरानी रहँदैन। जब प्रभुको निगरानी हाम्रो दैनन्दिनी क्रियाकलापमा रहँदैन, त्यो दिनबाट हाम्रो यो संसार अहंकारमय अज्ञानको भुमरीमा पर्छ। त्यसैले कुन्तीले भन्नुहुन्छ, मलाई दुःख दिनुहोस्, यदि तपाईँ मबाट प्रसन्न हुनुहुन्छ भने मलाई कष्ट दिनुहोस्, मलाई आपद दिनुहोस्, मलाई विपत्ति दिनुहोस्। त्यही विपत्तिबाट मैले भगवत तत्त्व साधना गर्न सक्छु। किनकि सुखमा त हामीले भगवानलाई सम्झने फुर्सतै हुँदैन। सुखमा त हामी आनन्द आफ्ना गृहस्थीका कुरा गर्दा गर्दै, गृहस्थीमा जब लालायित हुँदा हुँदै विषय वासनासँग रोमलिँदा रोमलिँदै भगवान जप्ने, भगवानलाई पुकारा गर्ने समय हुँदैन। यदि दुःख पर्यो भने, आपद पर्यो भने, विपद पर्यो भने, घटना पर्यो भने त्यो समयमा भगवान परमात्मालाई बारम्बार सम्झिरहन मन लाग्छ। सम्झिरहने हाम्रो उपाय जब कार्य हुन्छ, त्यसैले पनि मलाई विपत्ति दिनुहोस्, मलाई आपत्ति दिनुहोस् कुन्तीले भन्नुहुन्छ। त्यसै गरी हामी पनि जीवनमा जिउनका लागि दुईटा कला छ, एउटा सुखको बाटो, एउटा दुःखको बाटो। सुखको बाटो बाँच्ने हो भने यतापट्टि ध्यान दिनै पर्दैन, हेर्नुहोस् है। सुखको बाटो बाँच्ने हो भने यो कथा सुन्ने, आध्यात्ममा जाने, यता जाने, उता जाने, अब यो के हो, यो पूजा, यो पाठ, यो कर्मकाण्ड, यो विषय, यो अध्ययन, यो गहिरो कुरा, यो भगवान, यो मातापिता, यो तेरा यतापट्टि जानै पर्दैन। किनकि त्यहाँ गएपछि त दुःख आइलाग्छ।
यदि सुखको बाटो जाने हो भने हामीले अध्ययन गर्न, हामीले बुझ्न, हामीले त्यो चाहिँ दैनन्दिनी क्रियाकलापतर्फ जानु छैन। हामी सुखबाट आइयो गइयो बराबर भयो, हामी आयौँ, हामी जन्म्यौँ, हामी हुर्कन्छौँ, हामी बढ्छौँ, हामीले भगवत चिन्तन गर्छौँ, मरेर जान्छौँ, परिवार पाल्दा त्यही कुरा राम्रो मान्छौँ, घर बनाए त्यही कुरा ठुलो मान्छौँ, व्यवहार गर्न सक्यो त्यही कुरा ठुलो मान्छौँ, इज्जत मान प्रतिष्ठा प्राप्ति भयो त्यही कुरा ठुलो मान्छौँ, कसैले सम्मान गर्यो त्यही कुरा ठुलो मान्छौँ। हामीले हरेक कुरालाई ठुलो मान्दै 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 जान्छौँ। भौतिक जगतका यतापट्टि हामी आध्यात्मिक जगतमा प्रवेश गरियो भने धेरै कठिनाई छ। आध्यात्ममा गएपछि के भन्छ, यो कुरा खान हुँदैन, यो कुरा बोल्न हुँदैन, यो ठाउँमा जान हुँदैन, यस्तो कर्म गर्न हुँदैन, यो मात्रै गर, यतिमा बाँधिएर गर, यसलाई शरीरलाई यसरी कन्ट्रोल गर, इन्द्रियलाई यसरी बाँध, बाबुआमाको यसरी सेवा गर, गुरुको यसरी सेवा गर, तीर्थमा यसरी जाऊ, सत्सङ्ग यसरी गर। यो सबै कुरा हामीले बुझ्नलाई त कठिनाई छ नि त। त्यसैले बाँच्ने रहर सुखरी गर्ने हो वा दुःखबाट बाँच्ने हो, हजुरहरूले विचार गर्नुहोला। जय बोल गौरी शङ्कर भगवानको। अझ एकपटक भन्नुहोस् त, सुखरी बाँच्ने कि दुःखरी? फेरि कथा चलेको ठाउँ भनेको, भागवतको सत्सङ्ग गरेको ठाउँ भनेको कस्तो हुन्छ? यो कल्पवृक्ष जस्तो। फेरि यो पाण्डाल, यो चाहिँ श्रीमद् भागवतको कथा सत्सङ्ग चलेको ठाउँमा मनमा एक थोक मुखमा अर्को थोक गर्न हुँदैन फेरि। किनकि यथा माम प्रपद्यन्ते स्ताम तथैव भजाम्यहम। भगवान परमात्मा भन्नुहुन्छ, मलाई जसले जसरी भजन गर्छन् मैले त्यसलाई त्यसरी नै आशीर्वाद दिने हो। भगवानले त त्यस्तो दुई नम्बरी गर्न जान्नुहुन्न नि। हजुर हामीले दुई नम्बरी तीन नम्बरी गर्न जानिन्छ, परमात्मालाई दुई नम्बरी के हो, एक नम्बरी के हो, चार नम्बरी के हो उसले जान्दैन। त्यसैले यहाँ मनमा भएको कुरै बोल्न पर्छ। मनमा सुखसित बाँच्न थियो, यिनले भनिहाले, दुःखै भनिदिउँ क्या हो भनेर नभन्नु नि फेरि है। मेरो लागि भन्नुपर्ने छैन, मेरो लागि हजुरहरू सुखसित बाँच्नुहोस्, मैले त यही भनिरहन्छु। तर आफ्नो हृदयबाट भाव पुलङ्कित गराएर भन्नुहोस्, परमात्मा यदि मलाई हजुरसँगको सम्बन्ध अविरल रूपमा मैले जोड्न चाहिरहने हो भने मलाई दुःख दिनुहोस्, म दुःखसँग डराउँदिनँ। किनकि यो संसारमा सुख भनेको त एउटा अतिथि मात्रै हो, पाहुना मात्र हो। संसारमा आफ्ना परिवार भनेको त दुःखै हो नि। हेर्नुहोस्, हामीलाई प्रत्येक दिनमा दुःखले छोड्दैन। सुख कहिले काहीँ पाइयो भने त्यो त एक सरुवा घरबार भएकी छोरी माइत गए जस्तै हो। सुख कोही कोहीलाई हुन्छ, हेर्नुहोस्, कहिले कहिले हुन्छ सुख। जीवनमा सुख छैन। त्यसैले हामी दुःखै दुःखको आलयमा हामी रमिरहेका छौँ। यो दुःखालय हो। दुःखालय रूपी संसारबाट सुखको अनुभूति गर्न सक्नु भनेको मानवका लागि एउटा दिव्यता हो। दुखालयको समुद्रमा पौडी खेलेर पनि जब हामी समुद्रमा, कोही व्यक्ति समुद्रमा पौडी खेल्न जान्छ, पौडी खेलेर थाक्दा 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 यहीँ मर्ने भए भनेर आत्तिएको बेलामा उसले यदि हिरा देख्यो समुद्रमा भने त्यो हिराको डल्लालाई टिपेर समुद्रबाट बाहिर आएपछि त्यो समुद्रमा पौडी खेल्दा थाकेको, हात खुट्टा गलेको, म मर्छु कि भनेको डराएको सबै पीडा उसले भुल्छ। त्यही हिरामा गएर उसको माया मोह बस्दछ। त्यसै गरी हामीले पनि यो संसारबाट, यो दुःखरूपी सागरबाट पार गर्दै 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 भगवतीय चिन्तन गरेर परमात्माको यदि हामीले चिन्तन गरेर प्रभुसँगको सम्बन्ध एकाकार गराउन सक्यौँ भने, जसरी हनुमानजीले भगवान मर्यादा पुरुषोत्तम श्री राम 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 भन्दा भन्दै आफ्नो जीवन गति जसरी लिनुभयो, जसरी कुन्तीले भगवानको नाम लिँदा लिँदै आफ्नो जीवन गतिबाट परमधाम जानुभयो, जसरी उद्धवले भगवान कृष्ण कृष्ण भन्दा भन्दैमा मुक्तिमा जानुभयो भने हामीले पनि त असल कर्म गर्यौँ भने असल कर्मका प्रभावले भगवत गति हामीमा पनि त प्राप्ति हुन्छ नि। त्यही विषयबाट हामी अगाडि जाउँ त श्रद्धालु भक्त सज्जनहरू, यहाँहरू सबैको विचारमा भगवतीय विचार आओस्, यहाँहरू सबैको दैनन्दिनी क्रियाकलापमा अत्यन्त सकारात्मक विचार आओस्, यहाँहरूका हरेक आचरणहरू प्रत्येक आचरणमा शुद्धता बन्दै जाओस्, यहाँहरूका मुखले निकालेका वाणीहरू सधैँ शुद्ध बनिरहुन्, यहाँहरूको कानले सुनेका शब्दहरू सधैँ असल शब्द भउन्, यहाँहरूका हातले गरेका सारा कर्महरू सधैँ दान स्वरूप भउन्, यहाँहरूका पाउ कहीँ हिँडेर जान्छन् भने देवालय तीर्थालय मानव सेवामा कल्याण बनेर अगाडि बढुन्। त्यसैले हाम्रो यो शरीरका हरेक अङ्गभङ्ग प्रत्यङ्गलाई गलत ठाउँमा होइन, सकारात्मक ठाउँमा प्रवेश गराउँदै भगवत चिन्तन गरौँ। आउनुहोस् एकैछिन प्रभुको एउटा दुईटा श्लोकमा स्तुति गरौँ र त्यसपछि हामी भागवतीय कथामा प्रवेश गर्नेछौँ। हो।
वंशी विभूषितकरान् नवनीरदावान् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखां दरविन्दनेत्रान् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुमनित्यमहं नतोऽस्मि। जय बोलो भागवत भगवान को, निम्बार्क भगवान को, राधा कृष्ण भगवान को। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण
जय राधे। सबैले मुखबाट भजन गाउनु है, काम लाग्ला हजुर।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेवं, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले मुखबाट गाउनु होला।
गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, कहिल्यै नभुलौँ प्रभु नाम तिम्रो, कहिल्यै नभुलौँ प्रभु नाम तिम्रो। हृदय देवी गोविन्द दामोदर माधव, जय जय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
जय बोलो लक्ष्मी नारायण भगवान को।
जय हो।
अब श्रीमद् भागवती कथामा हामी प्रवेश गर्छौँ। एकैछिन बस्नु दिदी, फेरि नाचौँला। यसै बीचमा यहाँ सामाजिक व्यक्तित्वहरूको गरिमामय उपस्थिति छ। हरिकृष्ण भण्डारी रामपुर 5 भप्पकबाट पाल्नु भएको छ सामाजिक व्यक्तित्व। त्यसै गरी गीता भण्डारीजी आसन ग्रहणका लागि म अनुरोध गर्दछु।
दामोदर पाण्डेजी प्रचार प्रसार उपसमितिका संयोजक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी कृष्ण कुमार अर्यालजी अनुगमन समिति संयोजक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दै राजेन्द्र लम्साल रेडियो रामपुरका अध्यक्ष गरिमामय व्यक्तित्वको गरिमामय उपस्थिति छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, यहाँहरू सबैको श्रीवृद्धिको हामी कामना गर्दछौँ। आउनुहोस् अब भागवती सत्सङ्गमा हामी जोडियौँ। अघि हजुरहरूलाई श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव यो कीर्तन गाउन भनेको त्यति गाउनु भएन जाँगरसित हजुरहरूले, किन होला? यसो हेरेको दुईटी तिनटी आमाहरूले गाउनुभयो, अरूले खासै जाँगर दिए जस्तो लागेन, किन होला? कि यिनीहरूले गाइदिएपछि भयो भनेर हो कि? हो? हेर्नुहोस्, भगवानको कीर्तन आफ्ना लागि गाउने हो। मैले हजुरहरूका लागि गाइदिने पनि होइन, हजुरहरूले मेरो लागि गाइदिने पनि होइन। भगवानको कीर्तन, भगवानको नाम आफ्ना लागि गाउने हो। त्यसैले आफ्नो उद्धार गर्ने जिम्मा आफैलाई छ। मैले यहाँ कथा भनिदिएर मात्रै हजुरहरूको उद्धार पनि हुँदैन। हजुरहरू स्वयंले आफूलाई नै यदि चिन्तन गरेर आफूभित्रको ईश्वरलाई सुनाउन सक्नु भएन भने मैले सुनाएर वा अर्को कुनै कथाकारले सुनाएर वा भगवतीय चिन्तन गरेर वा हजुरहरूले कुनै च्यानल मार्फत हेरेर मुक्ति छैन। आमा बुबा, आफ्नो उद्धार आफैले गर्ने हो। यहाँ अत्यन्त गम्भीर भएर कुरो बुझिबक्सेला। उद्धरे दात्मनात्मानम आत्मानम अवसादयत आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मनः। जब अर्जुन डराएका थिए, त्यो डराएको मुहारमा अत्यन्त मलिनता छाइरहेको बेलामा, मलिन रहेको बेलामा भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो अर्जुनजीले, हे चाहिँ परमात्मा, अहिले म यो महाभारतको युद्धमा गएर मेरा आफन्ती जनहरूसँग युद्ध गरेर रगतको खोलो कुरुक्षेत्रमा बगाएर मलाई के फाइदा हुन्छ? मैले न राज्यको मलाई इच्छा छ, न स्वर्गको इच्छा छ मलाई, न कुनै किसिमको महापुरुष बनेर बाँच्ने मलाई इच्छा छ। कुनै इच्छा नभएको यस्तो इच्छा जति नाश गरिसकेका व्यक्तिलाई हजुरले युद्धमा प्रेरित किन गर्नुहुन्छ? अर्जुनजीले भन्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, बाबु अर्जुन, अरू सबै कुरा तिमीले त्याग देऊ। तिमीले आमा त्याग, तिमीले बाबा त्याग, तिमीले छोराछोरी त्याग, तिमीले पत्नी त्याग, तिम्रो इष्टमित्र बन्धु वर्गादि मान सम्मान इज्जत प्रतिष्ठा प्रोपर्टी सबै कुरो त्याग। तर एउटा कुरा तिमीले त्याग्न हुँदैन। के त्याग्न हुँदैन भने तिमी आफू यो 84 लाख योनि मध्येमा सर्वोत्कृष्ट योनि भनेर जन्मेका छौ, मानव भएर, मानिस भएर, मान्छे भएर जन्मेको बेलामा पनि यो जीवनलाई तिमीले खेर फाल्यौ भने त अब फेरि नजाने, फेरि 84 लाख योनिमा भट्किँदै जन्मदै मर्दै जन्मदै मर्दै भट्किँदै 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 कति जन्म तिमी पशु चौपाए बनाउला, कति जन्मसम्म सानातिना किराकिरी बनाउला, कति जन्मसँग कीट पतङ्ग बनाउला। त्यो सबै पार गरेर फेरि मानव बन्नका लागि त तिम्रो कत्रो लामो यात्रा छ, त्यो गोलचक्कर पार गर्न धेरै पर जान्छ। त्यसैले अहिले तिमी आफै उद्धार हुने बाटोमा लाग, अरू कुरा छोडिदेऊ, तिमी आफै उद्धार हुने बाटोमा लाग। छोराले उद्धार गर्दैलान् भनेर कोही पनि मक्ख नपर्नु होला। हजुरहरूलाई असली कुरा म बताइदिँदैछु। छोरा छन् मेरा त असाध्य सज्जन भन्नुहोला, असाध्य सज्जन छोरा भए पनि खुसी हुनुहोस्, ठिक छ। असाध्य सज्जन मेरी छोरी छन् भन्नुभयो भने त्यो पनि खुसी हुनुहोस्, राम्रो। मेरा दाजुभाइ मेरा इष्टमित्र त नपाइँदा छन् भन्नुहोस्, त्यो पनि हामी मान्छौँ। तर ती सबै कहिलेसम्मका हुन् भन्दा जहिलेसम्म हजुरसँगको सक्रिय फाइदा लिन सक्दछन्, जहिलेसम्म हजुरको शरीरले सक्रिय फाइदा गरेर दिन सक्छ नि, त्यो बेलासम्मका हुन् ती सारा दुनियाँका नाताहरू। किनकि हजुरले यो संसारमा नजन्मिँदै नाता लाएर आएको त होइन, हो त? नजन्मिँदै नाता लाएर आएको पनि होइन, जाने बेलामा पनि त्यो नाता यहीँ टुङ्गाइदिएर जाने हो, लिएर जाने त होइन नि त, हैन? छोरा भने पनि यहीँ छोडेर जाने हो, छोरी भने पनि यहीँ छोडेर जाने हो, मेरा ज्वाइँ जतिको त कसले पाछ र भनेर गर्व गर्नेले पनि यहीँ छोडेर जाने हो, हैन? यहाँ हामीले बनाएको घर सम्पत्ति पनि यहीँ छोडेर जाने हो, हाम्रो प्रोपर्टी इज्जत मान सम्मान केही हाम्रो साथमा जाँदैन भनेपछि यहीँ आएर जोडिएको यो सारा नाता हो, यहीँ तोडेर जाने हो। यहीँ आएर जोडिएको नाता यहीँ तोडेर जान छ भने यी संसारिक वस्तुहरूप्रति जति हामी लालायित भइरहेका छौँ त्यो हाम्रो वासना हो, त्यो वासनाबाट पार पाउन पर्यो। त्यो वासनाबाट हामी पार नपाउँदासम्म हामीले भगवत चिन्तनबाट मुक्तिको साधना गर्न बडो कठिनाई हुन्छ आमा बुबा। त्यसैले उद्धरेदात्मनात्मानम, आफूलाई तिमीले आफै उद्धार गर, अरूले उद्धार गरिदिने भने आशामा नबस्नु के। मेरो त मरेपछि क्रिया गरिदिन्छन्, यो गर्देलान् ऊ गर्देलान्, त्यो त एउटा संस्कार हो हैन। क्रिया गरिदिँदैमा मुक्ति पनि भइहालिँदैन, त्यो त एउटा हाम्रो संस्कारको विषय हो। क्रिया गर्देलान्, पिण्ड पानी देलान्, वर्षको एकपटक यसो सम्झलान्, अलि दुखै परेर आपत परेका बेलामा आमा बाबाले धेरै माया गर्नुहुन्थ्यो भने हैन, श्रीमतीले वचन लाए एकपटक आमा सम्झेर रोलान् श्रीमान, अनि श्रीमानले वचन लाए भने माइतीको आमा सम्झेर श्रीमती रोलिन्, त्यति न हो। त्योभन्दा धेरै गुण लाउनेवाला त मरिसकेका व्यक्तिलाई त्यहाँ कोही पनि छैन। भनेपछि त्यो सबै कुरा निरर्थक छ। आफैले आफूलाई उद्धार गर्नुपर्छ। अब त्यो आफूले आफूलाई उद्धार गर्ने मार्ग भनेको के हो त भन्यो भने त्यो सत्सङ्ग हो, त्यो भगवानको नाम हो, त्यो कीर्तन हो। यो शरीरले जबसम्म कीर्तन गाउन खोज्दैन नि, यो मुखले भित्रबाट जब कीर्तन झिकेर गाउन खोज्दैन त्यो बेलासम्म मानिलिनुस् मलाई भगवानले कृपा गर्नुभएको रहेछ भनेर बुझे हुन्छ। जय बोलो गौरी शङ्कर भगवानको है। कीर्तन गाउन हजुरलाई मन लागेन भने मानिलिनुस् कि ममा प्रभुको कृपा भएको रहेनछ। यदि भगवानको कृपा भयो भने भित्रबाट निक्लिहाल्छ। यसमा स्वर मिल्न पर्दैन, यसमा आवाज मिल्न पर्दैन, यसमा शब्द मिल्न पर्दैन, यसमा अन्त्यप्रास मिल्न पर्दैन, यसमा अनुप्रास अनुस्वर मिल्न पर्दैन, यसमा कुनै व्याकरणको छन्द मिल्न पर्दैन। केवल भगवानको अन्तर आत्माबाट भाव विभोर भएर यो चाहिँ आवाज निक्लनु पर्छ। यो आवाज कसरी निक्लनु पर्छ? जसरी हामीले भगवान परमात्माको नाम लीला गुणानुवाद गाउँदा आफ्नो जब अत्यन्त हितैषी कोही व्यक्तिको कसैको मृत्यु भयो मानिलिनुहोस्, कैको व्यक्तिको मृत्यु भयो भने हामीले रुन्छौँ नि, रुन्छौँ कि रुँदैनौँ? हामीले बारम्बार रुन्छौँ, हे फलाना, हे मेरो बुबा, हे मेरो दादा, हे मेरो फलानु, हे मेरो छोरा, हे मेरो पत्नी, हे मेरो पुरुष, अब म कहाँ गएर बसु, कहाँ गएर मैले दिन बिताउँ, अब के होला मलाई, अब मेरो सहारा को होला भनेर हामी बेसहारा भएको अनुभूति गर्दै हामी रुन्छौँ। एकछिन एक घन्टा दुई घन्टा रोएपछि अनि गाउँमा गएर हामीले सोध्छौँ कि सोध्दैनौँ, हे फलानी म मेरो बाबा मर्दाखेरि रोएको कस्तो भएको थियो भनेर सोध्छौँ? हे फलाना म आमा बितेर रुँदाखेरि बाटा बाटामा रुँदै हिँड्दा के भनेको थिएँ भनेर सोध्छौँ? सोध्दैनौँ। मेरो पीडा, मेरो वेदना, मेरो श्रीमानले मलाई छोडेर गएको बेला, मेरो श्रीमतीले मलाई छोडेर गएको बेला म रोएँ, मेरो शरीरका अङ्गभङ्ग प्रत्यङ्ग सारा शिथिल बने, सबै रोए, तर त्यो रुहाई कस्तो थियो, त्यो घटना कस्तो थियो हामीले अर्को दिन सोध्दैनौँ। जबसम्म यो भित्रबाट हाम्रो हृदय रुँदैन तबसम्म कीर्तन गाउन मन हुँदैन। यो हृदयलाई पहिला रुवाउनुहोस्, यो हृदयमा भगवान परमात्माको भावलाई ल्याएर राख्नुहोस्। जब हृदय कम्पित हुन्छ, कम्पयमान हुन्छ, जब यसले भित्रभित्रै रुन थाल्छ, तब मात्रै परमात्मामा हामीले आँखाबाट आँसु वर्षाउँदै हामीले कीर्तन गाउन सक्छौँ। यहाँ भित्र जब भाव नपग्लिँदासम्म मुखले त कीर्तन गाउन खोज्यो भने त शर्म लाग्छ, मेरो आवाज आउँदैन, मेरो यस्तो भयो, मेरो उस्तो भयो, हामीले यही भन्ने गर्छौँ। यो कीर्तन मात्र होइन, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यो सामान्य कीर्तन होइन, यो त जीवनलाई पार लगाउने एउटा मन्त्र हो, एउटा सिद्धान्त हो। हामीले मानवीय जीवनबाट प्रभुको प्राप्ति कसरी गर्ने भन्ने मार्गमा जाने यो एउटा जीवन्त प्राप्तिको एउटा फर्मुला हो। त्यो सूत्रलाई हामी आत्मसात गरेर आफ्नो उद्धार आफैले गर्ने हो। अरूको आशा नगर्नु, अरूको भरोसा नगर्नु। यो संसारमा हामी धेरै भरोसाबाट दुःख पाइरहेका छौँ। भरोसा गर्छौँ कि हामीले यस्तो भयो भने यस्तो होला, यस्तो गरिदिनु भयो भने यस्तो होला, यस्तो गरौँ भने यस्तो बनाउला, यस्तो घर बनाउला, यस्तो बिस्तारा लगाउला, यस्तो मनुष्यसँग सम्बन्ध होला, यस्तो माला लगाउला, यति मेरो सम्मान होला, यो पदमा जाम्ला, मन्त्री बनाउला, फलानु बनाउला, समाजसेवी बनाउला। हाम्रा धेरै हामीले कल्पना गरिरहेका छौँ नि। जति धेरै हामीले कल्पना गर्दै गर्दै जान्छौँ त्यति हामीलाई दुःख हुन्छ। त्यसैले अरू कुरामा जाने होइन, हामी आफै आफ्नो बाटोबाट उद्धरित हुने मार्गमा जानुपर्छ। त सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू, यहाँहरू सबै सबैका प्रतिमा त्यो ज्योति, त्यो भगवानले दिव्यता दिनुहोस्, त्यो ज्ञान दिनुहोस्, जुन ज्ञानले भगवान परमात्माको यो हृदयबाट नै परमात्माको नाममा हामी रोदन गर्न सकियोस्, यही परमात्मालाई खेलाउन सकियोस्, यही शरीरमा प्रभुको वास बसाउन सकियोस्, यही शरीरबाट आफ्नो दिव्यता प्राप्ति गरेर मोक्षको साधनामा जान सकियोस्। त्यही भाव, त्यही चिन्तन सहित अब श्रीमद् भागवती कथामा हामी प्रवेश गर्नेछौँ। जय बोलो राधा कृष्ण भगवानको।
जय हो।
हेरी भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन भक्त, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, प्रभु भजन गाउनलाई भुल्न हुँदैन। हरे राम भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, हामीलाई हरि भजन गाउनलाई भुल्न हुँदैन, हरि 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 भजन गाउनलाई भुल्न हुँदैन।
आज धेरै व्यक्तित्वहरूको यहाँ गरिमामय उपस्थिति छ। महिला योग समिति रामपुरका अध्यक्ष भगवती गौतमजीको उहाँ गरिमामय उपस्थिति छ, म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी पतञ्जलि योग रामपुरका सचिव सूर्यप्रसाद श्रेष्ठ दाजुको गरिमामय उपस्थिति छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहसचिव पार्वती नेउपानेजी, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। सल्लाहकार राजेन्द्र लम्साल गुरु, उहाँको पनि गरिमामय उपस्थिति छ, म आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसैगरी सीता बस्यालजी, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। लगायत पतञ्जलिबाट पाल्नुभएका सबै सबै मातृशक्तिहरू, हाम्रा सज्जनवृन्दहरू सबै जति पनि हुनुहुन्छ पतञ्जलि योगपीठका सदस्यजीहरू, यहाँहरू सबै सबैलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै राजनैतिक तथा सामाजिक व्यक्तित्व गोपाल अर्याल रामपुर 5 बेजाणबाट पाल्नु भएको छ, आदरणीय गोपाल अर्यालजीलाई म आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धार्मिक तथा सामाजिक व्यक्तित्व पोत प्रसाद खनाल रामपुर 6बाट पाल्नु भएको छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै 2082 साल श्रावण 23 गते प्रसादी वितरण समूह नयाँ बजार आमा समूह नयाँ बजार हुनुहुँदो रहेछ, अध्यक्ष सहित सबैमा धेरै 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 धन्यवाद। नयाँ बजार आमा समूह नयाँ बजार 2000 आजको यो 23 गतेको प्रसादी वितरणको व्यवस्थापन गर्नुभएको छ। नयाँ बजार आमा समूह नयाँ बजार अध्यक्ष सहित सबैमा धेरै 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 धन्यवाद र यहाँहरू सबैलाई करतल ध्वनिद्वारा ससम्मान व्यक्त गरिदिनु हुन पनि म अनुरोध गर्दछु। एकपटक सबै दाताहरूलाई, सबै सम्मानित व्यक्तित्वहरूलाई तालीद्वारा सम्मान गरिदिनु होला। जय होस्, कल्याण होस्, श्री राधे राधे। यसै गरी केशव खनाल आयुर्वेद औषधालय रामपुर 5 बेजाणबाट यहाँ उपस्थित हुनुभएको छ। केशव खनालजीलाई पनि म आसन ग्रहणका लागि
किसान कुमार श्रेष्ठ भन्नु।
के हो के त त्यसै गरी किशन कुमार श्रेष्ठजीको गरिमामय उपस्थिति छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धेरै व्यक्तित्वहरूको यहाँ उपस्थिति भएको छ, यहाँहरू सबैप्रति अत्यन्त हामी आभार, सम्मान एवं यहाँहरूलाई स्वागत र शुभकामना पनि दिन चाहन्छौँ। यहाँहरू सबै यो सत्सङ्गमा उपस्थित हुनुभएको छ। यो रामपुरको एउटा चिनारीको लागि यहाँहरूले सङ्गीत पाठशाला निर्माण गर्ने पवित्र लक्ष्यलाई साथमा साथ र काँधमा काँध मिलाउनका लागि पाल्नुहुने सबै सबैप्रतिमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय जय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेव हरे परमात्मा गोविन्दाय नमो नमः।
सुन्नुभयो त राजा परीक्षित भनिकन सुखदेव नाम गरेको स्वामी श्रीमद् भागवती कथाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। लौ त भगवान बाँकी अंशको लागिमा तपाईँ के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा भगवान परमेश्वर जब शौनकादि नाम गरेका ऋषि प्रणालीहरूलाई सुत नाम गरेका पौराणिकले हिजोसम्मको महिमामा शिव महिमाको बारेमा ज्ञान कथा श्रवण गराउँदै जानुभयो। अब आजबाट हामी भागवती कथामा प्रवेश गरौँ। यसरी भागवती कथामा प्रवेश गरिसके पछाडिबाट श्रीमद् भागवत शास्त्र भनेको भगवान कृष्णको स्वरूप हो। अलि ध्यानपूर्वक सुनिबक्सेला, किन हामीले श्रीमद् भागवत भागवत कथा सप्ताह भन्छौँ त? भगवान परमात्मा यो श्रीमद् भागवत भनेको एउटा भगवान परमात्माको प्रति विग्रह स्वरूप हो। उद्धवजीले भगवान कृष्णसँग बिछोड हुने बेलामा 125 वर्षको आयुर्दासँगै खेलेको, सँगै खाएको, सँगै जब आफ्नो दिनचर्या बिताएको, भगवान कृष्ण वैकुण्ठ धाममा स्वधाम गमनमा जाने बेलामा उद्धवजी भगवानको पाउमा परेर बिन्ती गर्नुभयो, मेरो भगवान हजुर त आजदेखि वैकुण्ठ धाम जाने रे, अब तपाईसँग सँगै खेलेको खाएको दिनचर्या बिताएको म साथीलाई छोडेर हजुर वैकुण्ठ धाममा जाँदा, यो धरा धामलाई त्यागेर हजुर वैकुण्ठ जाँदा मेरो गति के होला प्रभु? मैले तपाईँको दर्शन कहाँ गएर गर्न पाउला? कुन ठाउँमा गएर प्रभु हजुरको दर्शन मैले गर्न सकुला भनिकन बारम्बारसँग सोधनी गरिरहेका समयमा आज उद्धवजीलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, बाबु यदि तिमीले जब मेरो याद आयो भने, यदि मलाई गएर तिमीले भेट्न चाहन्छौ भने वृक्ष मध्येमा पिपलमा गएर, तुलसीमा गएर, कदम्बमा गएर तिमीले मलाई भेट्न सक्छौ बाबु। महिना मध्येमा मार्गशीर्ष महिनामा गएर तिमीले मलाई भेट्न सक्छौ। औषधि मध्येमा जौमा गएर तिमीले मलाई भेट्न सक्छौ। मनुष्य मध्येमा सज्जन वैष्णव र राजामा गएर तिमीले मलाई भेट्न सक्छौ। बाट बाबु अनि गएर पहाड मध्येमा हिमालयमा गएर तिमीले मलाई भेट्न सक्छौ। मनुष्यहरू मध्येमा सज्जन वैष्णवमा गएर तिमीले मलाई भेट्न सक्छौ। उपनिषद मध्येमा गीताजीमा गएर तिमीले मलाई भेट्न सक्छौ। शास्त्र मध्येमा श्रीमद् भागवतमा गएर तिमीले मलाई भेट्न सक्छौ। त्यो श्रीमद् भागवत भनेको मेरो प्रति विग्रह, मेरो मूर्ति हो। जसले श्रीमद् भागवतको पूजा अर्चना र वन्दना गर्छ भने भगवान श्रीकृष्णको पूजा अर्चना र वन्दना गरे बराबरको पुण्य प्राप्ति हुन्छ बाबु। कलिकालमा मैले मेरो शरीरलाई, दिव्य शरीरलाई प्रदर्शन गराउन सक्दिनँ। कलिकालका मनुष्यहरूले भगवान कृष्णको दर्शन गर्ने उपाय भनेको भागवती शब्दमय ब्रह्म हो। शब्दमा नै भगवान परमात्माको निवास छ। त्यसैले भागवत शास्त्र भनेको भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको प्रतिविग्रह स्वरूप भएका कारणले गर्दा यो श्रीमद् भागवतमा 12वटा खण्ड छन्, 12वटा काण्ड छन्। त्यसमध्येमा प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्ममा प्रथम स्कन्धमा जम्मा 19 अध्याय छ। त्यो भनेको पाइताला रूपी कथा भगवान कृष्णको शरीर अन्तर्गत। जब द्वितीय स्कन्धमा 10 अध्याय त्यो भनेको गोलीगाँठा रूपी कथा। तृतीय स्कन्ध भनेको 33 अध्याय त्यो घुँडा पर्यन्त कथा। चतुर्थ स्कन्ध भनेको जम्मा 31 अध्याय तिग्रा पर्यन्त कथा। पञ्चम स्कन्ध भनेको जम्मा 26 अध्याय जाङ पर्यन्त कथा। षष्ठ स्कन्ध भनेको जम्मा 19 अध्याय त्यो कोखा जब कट्टी पर्यन्त कथा। सप्तम स्कन्ध जम्मा 15 अध्याय त्यो भनेको कोखा पेट पर्यन्तको कथा। अष्टम स्कन्ध भनेको जम्मा 24 अध्याय त्यो भनेको छाती पर्यन्त कथा। नवम स्कन्ध पनि 24 अध्याय जब घाँटी पर्यन्तको कथा। दशम स्कन्ध भनेको मुख पर्यन्तको कथा जम्मा 90 अध्याय। अनि गएर त्यसदेखि पछाडिबाट एकादश स्कन्ध भनेको दुई आँखाको बीच, यो चाहिँ जब नाकको फेदको भाग जसलाई मोक्षकाण्ड भनिन्छ।
द्वादश स्कन्ध भनेको तालो पर्यन्त कथा, जम्मा 13 अध्याय। यसरी श्रीमद् भागवती कथा सम्पूर्ण हुन्छ राजन। अब यो श्रीमद् भागवती कथाको पहिलो अध्यायको जब प्रथम स्कन्ध पहिलो अध्यायको पहिलो श्लोक वेदव्यास नाम गरेका मुनिले बारम्बारसँग स्तुति बिन्ती महिमा गर्नुभएको छ। श्रीमद् भागवत शास्त्र भनेको केवल कथा सुन्ने कुरा मात्रै होइन। श्रीमद् भागवती शास्त्र भनेको केवल कथा सुन्ने पुराण लगाउने शास्त्र मात्र होइन। श्रीमद् भागवत भनेको जीवनमा जिउने कला हो। श्रीमद् भागवत भनेको जीवनमा आप कसरी मानवीय जीवनलाई गुणस्तरीय बनाउने भन्ने एउटा कला पनि हो, उपदेश पनि हो। श्रीमद् भागवत भनेको यस लोक र परलोकको मुक्तिदाता पनि हो। श्रीमद् भागवत भनेको स्वयं भगवान कृष्ण भएका कारणले गर्दाखेरिमा यो संसारका सकारात्मक वस्तुलाई खिचुवा गर्न सक्ने शक्ति दिनेवाला शास्त्र हो। श्रीमद् भागवत भनेको यो लोकमा मात्र नभएर परलोकमा पनि मुक्ति गर्जन गर्ने शास्त्र हो। श्रीमद् भागवत भनेको चारै वेद हो। श्रीमद् भागवत भनेको 18 पुराण हो। श्रीमद् भागवत भनेको उपनिषद हो। श्रीमद् भागवत काव्य, खण्ड काव्य र महाकाव्यको सारांश हो। श्रीमद् भागवतबाट विश्व ब्रह्माण्डमा जिउने कलाको बारेमा हामी बुझ्न सक्छौँ। जन्मादेश यतोन्नयादि तरतश्चार्तेषु विज्ञासुराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा दाम्ना शिवन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो भागवतजीको प्रथम स्कन्धको पहिलो श्लोकमा भगवान परमात्मा प्रभुको स्तुति गर्दै भन्नुहुन्छ, जन्मादेश यतोन्वयादि तरतः चार्थेषु विज्ञासुराट। यो संसारमा भगवान भनेको, ईश्वर भनेको कस्तो छ र को हो भन्ने कुराको पहिचान गर्न तपाई हामीलाई सम्भावना छैन, तपाई हामीद्वारा सम्भावना छैन। बोल सियावर रामचन्द्र भगवानको।
जय हो,
ध्यानपूर्वक सुनिबक्सेला, अलि सुरुवातमा अलि अप्ठ्यारो कुरा छ। भगवान को हो, भगवान कस्तो हुनुहुन्छ, भगवानको के लीला छ, भगवानको कार्यगति के हो भन्ने विषयमा हामी अनभिज्ञ छौँ। हजुरहरू पनि अनभिज्ञ हुनुहुन्छ, हामी पनि अनभिज्ञ छौँ। त्यो मैले भने होइन, वेदव्यास महर्षिले भन्नुभएको छ। विज्ञ सुराट, धेरै जानेका विज्ञ पुरुषहरूले, धेरै सुरहरू, राजाहरूले, असुरहरू, दैत्यहरूले पनि, विद्वान विदुषीले पनि भगवान शब्दको बारेमा व्याख्या गर्न सकेनन्। ईश्वर के हो त, ईश्वरले कस्तो लीला गर्छ, त्यो परमात्मालाई कसरी हामीले चिन्ने, यो विषयमा जब विज्ञता प्राप्ति गर्न सकेनन् तेने ब्रह्मसुरात तेजो बारी मृदाम यथा विनिमय। हामीले देख्न नसकेको हामीले अनुभूति मात्र गर्न सकिनेवाला, अनुभवबाट मात्रै परमात्मालाई ग्रहण गर्न सक्नेवाला, देख्न नसक्नेवाला, अदृश्य बनेर संसार चलाउनेवाला प्रभु, जसले यो संसारलाई कसरी चलायो। तेजो बारी मृदाम यथा विनिमयो। चैत वैशाखको महिनामा सम्पूर्ण धुलै धुलो भएको पृथ्वीमा जब आकाशबाट मुसलधारे पानी भरर पानी परेको बेलामा कति जब छिटो छिटो त्यो धुलोमा पानीका थोपा पर्छन्, त्यसै गरी त्यत्तिकै तेजले त्यत्तिकै वर्षायाममा वर्षामा जत्तिकै गरेर विश्व ब्रह्माण्डलाई चलायमान गराउनेवाला प्रभु, बिना कारण कुनै पनि जब कारणमा आशा नभइकन निराशा नैराश्यताबाट संसार चलाउने भनेको भगवान हो। जय बोलो कृष्णचन्द्र परमात्मा हरिको।
जय हो,
हामीले काम गर्छौँ आशाले। हजुर, हामीले काम गर्ने आशाले हो कि होइन भन्नुहोस् त, नढाँटिकन। केही न केही आशाले होला नि। यहाँ यज्ञमा आएको पनि केही आशाले त होला नि, हैन? कसैलाई मानको आशा, कसैलाई सम्मानको आशा, कसैलाई पुण्यको आशा, कसैलाई धर्मको आशा, कसैलाई छोरा नातिलाई राम्रो होस् भन्ने आशा, कसैले भित्रैबाट यहाँ चाहिँ बनोस् यो सङ्गीत पाठशाला भन्ने आशा, कसैले अब देखियौँ हामी यस्तै हो भन्ने कोरीबाटी चुलठी श्रृङ्गार प्रदर्शनको आशा, हैन? कसै न कसैलाई केही न केही त छ त, केही न केही आशाले दुनियाँ चलेको छ नि। आशै नगरिकन दुनियाँ चलाउने त उही ईश्वर मात्रै हो। यो संसारमा कसैले झुट बोलेर नपत्याउनु होला, विश्वास नगर्नु होला। चाहे जोगी, चाहे राजा, चाहे जब माग्ने, चाहे महात्मा, चाहे विद्वान, चाहे विदुषी, चाहे असुर, चाहे असुर, यो दुनियाँमा आशा नगरिकन संसार चलाउने त्यही परमात्मा मात्र हो। तपाई हामी त आशाका भोगी छौँ, आशा छ हामीलाई, हेर्नुहोस्, हैन? हामी सबैलाई आशा छ। आशा रहित भएर बिना कारण फाइदामुखी नभइकन संसार चलाउने परमात्मा हो। फेरि बिना फाइदामा संसार कसरी चलाउँछ? यथा विनिमयो यत्र त्रिसर्गो मृषा, यथा विनिमयो है। अब जस्तो विनिमय भगवान परमात्माले जय बोल गौरी शंकर भगवानको।
जय जय हो।
यथा विनिमय अरे के हेर्नुहोस् त, जसरी एउटा व्यस्त बजारको व्यापारीले व्यापार गर्छ त्यसै गरी भगवान परमात्माले सृष्टि गर्छ अरे। व्यस्त बजारको व्यापारीले के का लागि व्यापार गर्छ भन्नुहोस् त? कुरा गरौँ न अलिअलि, सुनेको सुनै नबोलेको पछि त बुझ्नु भएन कि भन्ने हुन्छ के फेरि हामीलाई पनि। व्यस्त बजारको व्यस्त व्यापारीले व्यापार गर्छ, त्यो के का लागि? फाइदाका लागि, कमाउनका लागि, हैन? कमाउनका लागि उसले व्यापार गर्छ। तर परमात्माले यो संसारमा कमाउनका लागि व्यापार गर्दैन। यो संसारमा परमात्माले कमाउनका लागि व्यापार गर्दैन, उसले नाफा घाटाको हिसाब गर्दैन। यो संसारमा नाफा र घाटाको हिसाब नगर्नेवाला कोही छ भने त्यो सर्वान्तर्यामी परमात्मा छ। अरू तपाईँ हामी त सबै नाफा घाटामा चल्ने हो। हजुर हामी भनेको सबै नाफा घाटामा चल्ने हो। यहाँ भइदिए राम्रो हुन्थ्यो, हिजो 11-12 दिनसम्म कति उठ्यो भनेर सचिवालयमा सोध्न मन भयो, नसोधे नि त हुन्थ्यो नि। के बिग्रन्थ्यो र मेरो? बिग्रन्थ्यो? केही बिग्रनेवाला थिएन। यहाँ पैसा उठे पनि नउठे पनि हैन, केही बिग्रनेवाला थिएन। भगवानले चाहनुभयो भने सङ्गीत पाठशाला बन्थ्यो, भगवानले नचाहे हजुर हामीले चाहेर मात्रै नै हुन्थेन। सबै प्रभुलाई मैले छोडिदिया हुन्थ्यो नि, तर मनले सुख दिएन के, सुख दिएन। छ नि समस्या छ नि त त्यहाँनिर, किनकि हामी त केही न केही जब आशासँग स्वार्थसँग चलिरहेछौँ। यो स्वार्थ रहित भएर बिना कारण चल्ने भनेको त सर्वान्तर्यामी परमात्मा हो। त्यही कुरा यो श्लोकले बताउँदछ, यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवान परमात्माले कसरी विनिमय कसरी व्यापार गर्छ। एउटा व्यस्त बजारको एउटा व्यापारी हेर्नुहोस्, व्यस्त बजारको व्यस्त व्यापारी। यो कथा भन्ने बेलामा मलाई काठमाडौँ कृतिपुरको याद आउँछ के। म डिग्री पढ्न भनेर काठमाडौँ गएको बेलामा साँझ 4 बजेदेखि 6 बजेसम्म एउटा सब्जी पसल यति धेरै चल्थ्यो हेर्नुहोस्। त्यो सब्जी पसलमा एकजना मात्रै चाहिँ त्यो सामान बेच्ने महिला हुनुहुन्थ्यो। यति धेरै चल्ने कि अरूकोमा भन्दा धेरै उहाँकैमा भिड लाग्थ्यो क्या, अलिकति मिलाएर पनि दिनुहुन्थ्यो। र 4 बजे भन्दा पछि 6-7 बजेसम्म सन्ध्यामा त यति भिड लाग्ने, 1000 जना मान्छे किन्न जाने, व्यापारी एउटै। त्यो व्यस्त बजारको व्यापारीले अब अत्यन्त भिड भडाका लागेको छ, लामका लाम भएर जब ग्राहकहरू आउन थाले, आफ्नो सामान बिक्री हुन लागेको छ, त्यो बेलामा व्यस्त बजारको व्यापारीले कसरी व्यापार गर्ला? एक्लै व्यापारी छ, 1000 जना जब ग्राहक आए भने कसरी व्यापार गर्ला? कि डराउँदैन? डराउँदैन। ऊ यति खुसी हुन्छ, अरू कहाँ कोही गएको छैन, सबै मेरामा आएको छ, अब 1 घन्टा 1.5 घन्टाभित्र मेरो माल जति सबै मैले यहाँबाट पुरा गर्ने हो, पैसा कमाउने भनेर व्यस्त बजारको व्यापारी यति हर्षित हुन्छ, यति खुसी हुन्छ, उसको मुखले मात्रै होइन, उसको आँखाले मात्रै होइन, उसको हातले मात्रै होइन, उसका सम्पूर्ण शरीरका इन्द्रिय जति तल्लीन हुन्छन् र व्यापार गर्छन्। अनि गरी एउटाले आलु जोख्छ, आलु दिन्छ, कति रुपियाँ किलो आलु भनेर सोध्नेलाई 20 रुपियाँ किलो भन्न भ्याएकै हुन्छ, गोपी कति भन्दा 100 रुपियाँ किलो भन्न भ्याएकै हुन्छ, 1000को नोट दिए साट्न भ्याएकै हुन्छ, आँखाले यता पनि हेरिरहेको हुन्छ, ए भाइ धनियाँ त्यत्रो नराख न, अलि थोरै राख भनी भ्या हुन्छ। ल हेर्नुहोस् त कति रमाइलो। एउटै हो नि व्यापारी त, व्यापारी एउटै हो, 1000 जनाको चाहिँ चित्त बुझाइदिरहेको हुन्छ उसले। माल यो माललाई कति पर्छ त्यो पनि भन्न भ्याएकै छ, जोख्न पनि भ्याएकै छ, पैसा साट्न पनि भ्याएकै छ, बडो दायाँ बायाँ पनि हेर्न भ्याएकै छ, उसको खुट्टा चालमा चल्छ, हात चालमा चल्छ, आँखा चालमा चल्छ, मन चालमा चल्छ। सबै व्यस्त बजारको व्यापारी 1.5-2 घन्टा खटेर व्यापार गर्छ र पैसाका लागि उसले व्यापार गर्छ। त्यसै गरी भगवान परमात्माले बिना पैसाका लागि, बिना फाइदाका लागि यो संसारमा त्यही व्यस्त बजारको व्यापारीले जस्तै सृष्टि गरिरहेको छ। त्यस्तो परमात्मालाई हामीले यदि नजिकबाट चिन्न सकिएन भने कस्तो होला हेर्नुहोस् त। बिना फाइदा व्यापार गर्ने परमात्मा। यो संसारमा फाइदा कसैले खोज्दैन भने त्यसैले खोज्दैन। त्यो सर्वान्तर्यामी परमात्मा कस्तो छ? त्रिसर्गो मृषा, तिनै किसिमका तापहरूलाई नाश गर्न सक्ने, आदि दैविक तापलाई, आदि भौतिक तापलाई र संसारिक आध्यात्मिक तापबाट तिनै किसिमका तापलाई नाश गरेर परमात्मामा चिन्तन गराउन सक्ने शक्ति त्यो प्रभुमा छ। त्यस्ता भगवानलाई चिन्नका निमित्तमा सत्यम परम धीमहि, एउटै कुरा धारण गर्नु, त्यो भनेको सत्यकर्म हो। सत्यकर्म यही रहेछ ठुलो, प्रभु कृतन कहिल्यै नि नभुला।
सत्यकर्म रहेछ ठुलो, सत्यकर्म कसैले नभुला। सत्यकर्म ठुलो, सत्य धर्म कसैले नभुल। हरि सत्यभन्दा के रहेछ ठुलो, सत्य धर्म कसैले नभुल। सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। हरि सत्य धर्म के रहेछ ठुलो, सत्य धर्म कसैले नभुल। सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। आज सत्य धर्म कसैले नभुल। हरि सत्य धर्म कसैले नभुल।
श्रद्धालु भक्त सज्जनहरू, यसै बीचमा म केही सम्मानलाई जोड्न गइरहेको छु। यतिखेर भने आसन ग्रहणका लागि विजयपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय भुवन बस्याल रामपुर 6बाट पाल्नु भएको छ। आदरणीय गुरुलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहायक प्रिन्सिपल लगायत सबै शिक्षक शिक्षिकाहरूको यहाँ गरिमामय उपस्थिति रहेछ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक सम्मानका निमित्तमा अनुरोध गर्दछु र अगाडि नै आएर आदरणीय प्रिन्सिपल सर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हामी केही सम्मानलाई जोड्न चाहेका छौँ। नरभूपाल नेउपाने रामपुर 10 भुजातबाट 600 रुपियाँ सेवार्पण गर्नुभएको छ। स्वर्गीय ससुरा शिवलाल नेउपाने, सासुआमा रेवती नेउपाने, जयवल्लभ नेउपाने र तिलसरा देवनारायण डुम्रेको स्मृतिमा उहाँले प्रदान गर्नुभएको छ। नरभूपाल नेउपानेजी, जय होस्, कल्याण होस्। तेज कुमारी बस्याल रामपुर 10 हो वैकुण्ठवासको कामना साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूले यस यज्ञको पूर्ण सफलताको कामना गर्दै दान स्वरूप रु 11,111 रुपियाँ सेवार्पण गर्नुभएको छ। यहाँ
मरेपछि यो संसार बाँच्दैला तेरो र मेरो, मरेपछि यो संसार। हरि बाँच्दैला तेरो र मेरो, मरेपछि यो संसार।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे प्रणक्लेशनाशाय गोविन्दाय नमो नमः।
तब श्रीमद् भागवती कथाबाट हामीले यहाँहरूलाई सम्बोधन गर्दैछौँ। धर्म पर्जित कैतवोत्र परमो निर्मत्सराणाम सताम वेदम वास्तव मत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। श्रीमद् भागवते महामुनिकृते किम्बा परैरीश्वर सद्दो हृत बरु धतेत्र कृतिभि शुश्रूषुभिस्तत्क्षणात्। जुन भगवानको नामले, जुन परमात्माको चिन्तनले, जुन परमात्माको वैकुण्ठ गतिको प्राप्ति गर्नका निमित्तमा जुन परमात्माको नाम लीला र गुणानुवादबाट मुक्तिमा जान सकिन्छ राजन, तिनै महिमाको बारेमा मेरो उपरमा बताउनुहोस्। आज शौनकादि नाम गरेका ऋषिहरूलाई सुतजीले आज्ञा गर्नुभयो। यता राजा परीक्षितलाई सुखदेव नाम गरेका स्वामीले ज्ञानमय तत्त्व बताउँदै जानुभएको छ। निगम कल्पतरुर गलितम फलम सुखमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मोहरौ रसिका भुवि भावुका। हे भावुकजनहरू, जसले भगवानको नाममा, भगवानको लीलामा, भगवानको गुणानुवादमा जो अत्यन्त भावुक बन्न सक्छ, त्यस्ता भावुक जनहरूले मात्रै श्रीमद् भागवती कथा सुन्नु। भागवती कथा सुन्न पनि भावुक जन चाहिन्छ रे। हेर्नुहोस्, अल्छी गरेर चेष्टा नदिकन विषयवस्तुमा जिज्ञासा नभइकन भागवती कथा नसुन्नु भनेको छ कि। भागवतको महात्म्यमा विष्णु दीक्षा विहीनानाम नाधिकार कथा सर्वे भनेर बताएको छ। जसले भगवान परमात्मामा आफ्नो भावना लएर जोड्न सक्दैन, जसले भगवान परमात्मालाई यो विश्व ब्रह्माण्डको एकमात्र कारण हो भनेर बुझ्न सक्दैन, जसले विश्व ब्रह्माण्डको चलयमान परमात्माको इसारामा यो संसार चलेको छ भन्ने भाव जसले स्वीकार गर्न सक्दैन, जसले आफूमा केही कुरा निहित छैन, सबै परमात्माद्वारा स्वचालित छ भन्ने कुरा बुझ्न सक्दैन, त्यस्ता भावनामा जब अल्झिएका भावुक जन नभएका व्यक्तिले भागवती कथा नसुन्नु। भागवती कथा विश्वास प्रकट गरेर सुन्ने कुरा हो। जहाँ विश्वास हुन्छ विश्वास जायते फलम भनेको छ। विश्वासै छैन भनेदेखिबाट फल प्राप्ति हुँदैन। जहाँ हामीले विश्वास गर्दछौँ भने फल प्राप्ति हुने भएका कारणले गर्दा निगम कल्पतरुर गलितम फलम, आगम र निगम नाम गरेका दुई किसिमका हाम्रा पुराण इतिहास वेद वेदान्तहरू छन्। त्यसमध्येमा यो अत्यन्त धारा प्रवाह रूपमा सुखदेव नाम गरेका स्वामीले जुठो राखेको फल हो। यो सुगा रूपी सुखदेव नाम गरेका स्वामीले जुठो राखेको फल असाध्यै मिठो हुन्छ रे। जय बोलो राधा कृष्ण भगवानको।
जय जय हो।
सुगाले जुठो हालेको फल मिठो हुन्छ भन्ने हल्ला छ नि गाउँ गाउँमा, छ कि छैन? छ। सुगाले जुठो हालेको फल कसरी मिठो होला भन्नुहोस् त? सुगाले जुठो हालेर मात्रै फल मिठो हुने त्यो सुगाको मुखमा मह ल्याउने पनि होइन होला, होइन? सुगाले जुठो हालिदिएपछि त्यो चाहिँ जस्तो फल पनि मिठो हुने पनि होइन होला। बडा अचम्म भयो। सुगाले जुठो हालेको फल मिठो हुने होइन छ। हेर्नुहोस्, मैले बुझ्दै जाँदा के गाउँघरमा कुरा हुन्थ्यो नि, सुगाले जुठो हालेको फल मिठो हुन्छ भने, सुगाले मिठो राखेको फल, जुठो राखेको फल मिठो हुने होइन छ। सुगाले नमिठो फललाई जुठै हाल्दो रहेछ। यस्तो रहेछ के खास कारण, सुगाले नमिठो फललाई जुठो गर्दै गर्दो रहेछ। त यो श्रीमद् भागवत पनि सुखदेव रूपी सुगाले जुठो हालेको फल हो। परमहंसी योगी सुखदेवजीले अरू 17वटा पुराणलाई छोडेर श्रीमद् भागवतजीमा उहाँले जुठो हाल्नुभयो, किनकि भागवतीमा यस्तो रस छ, भागवतीमा यस्तो प्रगाढ गंगा छ, भागवतीमा यस्तो धारा प्रवाह छ, भागवतीबाट जीवनमा जिउने कला स्वतस्फूर्त रूपबाट यस जीवन र परलोकको यात्रामा भगवत तत्त्व चिन्तन गरेर मुक्तिमा जान सकिने साधना भागवती शास्त्रमा छ। जुन कुरा भागवतमा छ त्यो अन्त छैन। जुन कुरा ब्रह्माण्डमा छ त्यो सबै कुरा वेदमा छ, वेदमा जुन कुरा छ त्यो सबै भागवतजीमा छ। त्यसैले पनि भागवत एउटा तन्त्र, मन्त्र र यन्त्र तिनटै कुराले युक्ति भएको साधना हो। यो भागवतको साधना गरेर हामीले जीवनलाई वास्तविकतामा पुर्याउन सक्छौँ। अहिले हामी जीवनमा अवास्तविक संसारमा हामी धेरै हिँडिरहेका छौँ, अवास्तविक संसारमा हामी लागिरहेका छौँ। अवास्तविक संसारबाट वास्तविक संसारमा हामी प्रयत्न गर्न नसक्दासम्म यो मानव जीवन खेर जान्छ। हेर्नुहोस्, त्यसैले तेस्रो, जब पहिलो अध्यायको तेस्रो श्लोकले भन्छ, निगम कल्पतरुर गलितम फलम सुखमुखाद द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरौ रसिका भुवि भावुका। हे भावुकजन, जसले समुद्र रूपी सागरमा गएर भागवत रूपी चिन्तनबाट तत्त्व रस ल्याउन सक्छ, त्यस्ता जनले पो गङ्गा नुहाउनु त हेर्नुहोस्, हैन? त्यस्ता जनले पो गङ्गा नुहाउने, त्यस्ता जनले पो भागवती कथामा प्रवेश गर्ने, त्यस्ता जन भावुक जनहरूले जसले भगवानमा विश्वास गर्छन् त्यस्ता जनले भागवती कथा सुन्नु। यो तेस्रो जब श्लोकमा एउटा दृष्टान्त छ। एउटा आँपको रुख रहेछ आमा बुबा। त्यो आँपको रुखमा असाध्यै पाकेका लटरम्मै पाकेका आँपहरू, साउन भदौको महिना आँप पाकेर यति राम्रो गरी मौमौती बासना आउन लागेछ। आँपका रुखमा हजार दाना पाकेका आँपहरू मौ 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 बसाउन थाले। आँप पाकेर रस चुहन्छ कि जस्तो हुन लाग्यो। 3 दिनसम्म खान नपाएको एउटा गिद्ध चरो आफ्नो जब गुणबाट निक्लेर हुर्र उडेर आएछ त्यही आँपको हाँगामा। आँपको हाँगामा आएर बस्यो। त्यही आँपको हाँगाबाट उसको पन्जाले त्यो आँपको हाँगामा फलेका फलहरू पन्जाले छोइरहेको छ, तर त्यो गिद्ध चराले आँप खाने हो भन्ने जानेन। 3 दिनबाट भोकै थियो। 3 दिनबाट भोकै भएको त्यो गिद्ध चराले उसको दिव्य दृष्टिले कहाँ हेऱ्यो भने कहाँ कुन खोलाको किनारमा कुन चौरमा मरेका पशु चौपाईहरू गुल्टिएका होलान्, त्यहाँ कतिखेर जान पाम्ला भनेर उसले परबाट दिव्य दृष्टि हेऱ्यो र एकछिनपछि मौमौती बासनादार दिएका ती आँपहरूलाई खानेकुरा नजानिकन ऊ दकुर्दै उडेर फेरि मरेका पशु खान गयो। अनि एकछिनपछि त्यही आँपको हाँगामा एउटा काग आयो, त्यो पनि 2 दिनसम्म खान नपाएको भोकै थियो। का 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 गर्दै आयो। जब काग आएर त्यही गिद्ध चरा जहाँ बसेको थियो त्यही हाँगामा बस्यो, दायाँ हेऱ्यो बायाँ हेऱ्यो, तर त्यो कागले पनि पाकेको आँपलाई खाएर मैले स्वाद मेटाउँछु भन्न उसले जानेन, भोक मेटाउँछु, मेरो तृष्णा मेटाउँछु भन्न जानेन। त्यो कागले कहाँ हेऱ्यो, जहाँ जसका घरमा शौचालय छैन, छरपष्ट अव्यवस्थित व्यवस्था छ, त्यही बाहिर बाहिर जहाँ बिष्टा हुन्छ त्यहीँ गएर खाने हो भने काग पनि दगुर्यो, हल्ला गर्यो, गयो, त्यो पनि गयो। एकछिनपछि एक जोडी परेवा आए फेरि त्यहाँ। एक जोडी परेवा कराउँदै कराउँदै आए, उनीहरू पनि भोकले आत्तिएका थिए, त्यही आँपको हाँगामा बसे। उनीहरूलाई पनि पाकेको आँप खाएर अघाइन्छ भन्ने के थाहा बिचरा ती परेवालाई, त्यो पनि थाहै थिएन। उनीहरूले अरू संसारमा दायाँ बायाँ कहीँ कुरा गरेनन्, कागले चाहिँ हल्ला पनि गरेनन्, गिद्धले चाहिँ मरेको पशु पनि हेरेनन्, तर आँप खान जानेनन्। कसका घरमा, कसका चाहिँ आँगनमा, कसका चाहिँ पिँढीमा कहीँ कतै अलिकति दानाहरू पोखिएका होलान्, त्यहीँ गएर भानी खाउन दाजुभाइ भने ती दुईटा पनि उडेर गए। ती परेवाको जोडी पनि गयो। एकछिनपछि त्यही आँपको हाँगामा एउटा सुगाचरी आयो, कराउँदै कराउँदै सुगाचरी आयो। सुगाचरी आएर त्यही आँपका हाँगामा बस्यो। ऊ पनि भोकाएको थियो। अब खानाका निमित्तमा न मरेको पशु हेऱ्यो, न चिच्याउँदै कहीँ बिष्टा खोज्दै हिँड्यो, न चारा खोज्दै हिँड्यो। त्यो सुगाले त्यो हजार दाना पाकेका आँपमध्ये जुन आमिलो छैन, जुन पिरो छैन, जुन टर्रो छैन, जुन चाहिँमा किरा लागेको छैन, त्यो आँप भरमा सबभन्दा मिठो आँप जुन हो त्यसलाई खोजी खोजी रोजेर गएर त्यो चाहिँ सुगाचरीले आँपलाई ठुम्यो, आँपको रसपान गर्यो, बडो आनन्द भयो र तृप्ति भएर गन्तव्यतर्फ गयो। यो समाजमा पनि यस्तै चार किसिमका मानवहरूको बस्ती हुन्छ। यो समाजमा यस्तै चार किसिमका मानवको बस्ती हुन्छ। ती चार किसिमका मानव भनेका को को हुन्? पहिलो नम्बरमा हिंसक। गिद्ध चरालाई हिंसकको संज्ञा दिइन्छ। एउटा मानव हिंसक हुन्छ, जसले जीवनमा हिंसा गर्नकै लागि मात्रै आएको हुन्छ कि अर्काको पनि हिंसै गर्छ। तब चाहिँ विभिन्न किसिमका पशु चौपाए मार्ने कुरामा उद्धत हुन्छ। दायाँ बायाँ बाचन्जरी जे होला होला मरेसी कसले देखिया छ र भनेको छ, यही चाहिँ अब माछा मासु त्यही अनैतिक कर्ममा ऊ लागिरहेको छ, हिंसापूर्ण जीवन बिताइरहेको छ। उसले वास्तविक मानव जीवनको तत्त्व त्यो रसपान गर्न नपाई नपाई उसले नबुझी नबुझी हिंसक जीवन बिताएर मरेर जान्छ। एक थरी मानव। दोस्रो थरी मानव काग जस्तो छ। त्यो कागलाई आलोचकको संज्ञा दिइन्छ। आलोचना गर्ने कि अर्काले जे गरे पनि जसै नदिने। एक थरी मानव त्यही कौवा जस्तो छ कि काग जस्तो है। त्यो कागले के गर्छ? चिच्याउँछ कि सानो कुरा भयो भने पनि, यति एउटा डल्लो कहीँ चामल भात पोखिएको देखे पनि, यति रोटीको टुक्रो भए पनि, यति कुनै केही टुक्रा भयो भने पनि चिच्याउँछ, का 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 गर्छ, जताततै कालाई बोलाउँछ कि त्यो खुरुका आफूले खाएर जानु नि आफ्नो ठाउँमा, किन अरूलाई हल्ला गर्नु? त्यो काग भनेको आलोचक हो क्या। जीवनमा एक थरी मानव त्यस्तै छ, फलानाले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यो मान्छे त यस्तो, फलानु त यस्तो, बिहानबाट साँझसम्म आफ्नो लागि बाँच्नै जान्दैन बिचरा। उज्यालो भयो त रातिसम्म अर्कैका लागि लौ फलाना भनेको छ, उसै भनेको छ, उही भनेको छ, होइन?
24 घण्टा अर्काका लागि बाँच्ने होइन क्या, आफ्नो लागि बाँच्न सिक्नु पर्यो नि त। अरूको लागि बाँच्नेहरू धेरै छन् यहाँ हेर्नुहोस्, आफ्नो लागि बाँच्ने धेरै कम छन्, समय अत्यन्त कम छ। त्यसैले अरूको लागि बाँच्ने होइन, आफ्नो लागि बाँच। भारतको महान दार्शनिकले भन्नुहुन्छ, संसारमा समय धेरै कम छ, हाम्रो जीवनमा आयु धेरै कम छ, त्यसैले अर्काको लागि बाँच्न रहर नगर्नु, आफ्नो लागि बाँच्नु पर्यो, आफ्नो खुसी, आफ्नो आनन्द, आफ्नो विचार, आफ्नो प्रबन्ध मिलाउनु पर्यो। अब आफ्नो कुराका लागि नै नबाँच्ने हो भने खालि अर्काका लागि हामीले दिन किन बिताउनु? यो पनि समस्याको विषय हो। त्यसैले एक थरी मानव काग जस्तो छ, आलोचना गर्छ, का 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 गर्छ, छिच्याउँछ। ऊ वास्तविक मानव जीवनमा किन आए दोषै दोष देख्छ अरे के। हेर्नुहोस्, कसैको आँखा हुन्छ नि, कसैको नजर, जति राम्रो काम गरे पनि त्यो नजरै दोषी भयो भने संसारमा राम्राको मूल्यै हुँदैन। जस नदिने सासुआमालाई बुहारीहरूले भन्छन् नि, किन हो सासुआमा त आमै त कराइछन् नि भन्यो भने तिनको बानी त्यस्तै, जे गरे नि दोष दिने होइन, जे गरे पनि जसै नदिने भन्ने चलन छ नि हाम्रो पुरानो। यस्तै हो संसारमा जबसम्म यो दृष्टि सुध्रिँदैन नि आमा बुबा, त्यतिन्जेरी सृष्टि सुध्रिँदैन। यदि सृष्टि सुधार्नु छ भने, सृष्टि भनेको घर गृहस्थी, आफ्नो धन सम्पत्ति दौलत परिवार, यो सारा कुरालाई समेल्नु छ, यसलाई राम्रो बनाउनु छ भने पहिला दृष्टि सुधार्नु पर्यो। दृष्टि ज्ञानमयी पश्चात सर्वम ब्रह्ममयम जगत। पहिला दृष्टिलाई सुधार्न सक्यौँ भने ब्रह्ममय जगत बन्छ। हाम्रो हेराइ जो नराम्रो छ क्या, हैन, हाम्रो हेराइ जो नराम्रो छ। एउटा गीतमा आउँथ्यो है, म त के राम्रो छु र हो, के रे फलानाको हेराइ हो राम्रो, होइन? हेराइ नै राम्रो हुन पर्यो। हेराइ जबसम्म राम्रो भएन, दृष्टि राम्रो भएन भने यो संसारमा सृष्टि सुध्रिनेवाला छैन। सृष्टि सुधार्ने कल्पनामा हामी लागेको हो भने पहिला दृष्टि सुधारौँ, काग जस्तो बन्न हुँदैन। अनि दोस्रो तेस्रो थरी मानव कस्तो छ त भन्नुहुन्छ भने फेरि तेस्रो मानव त्यो परेवा चरो जस्तो छ क्या, परेवा चरो जस्तो छ। त्यो परेवा चरो जस्तो मानव कस्तो हो भन्दा परेवाले अर्काको निन्दा पनि गर्दैन है, अब कहाँ चाहिँ त्यो पशु चौपाए छ भनेर हिंसा पनि गर्दैन, चिच्याउँदै पनि हेर्दैन, हल्ला खल्ला पनि गर्दैन। तर वास्तविक मानव जीवन उसले बुझ्दैन, त्यही भएका चिजहरू कसरी हुन्छ आफ्नो परिवार पाल्न भनेर तम्सिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ, बार बारसँग उसले आफ्नो चाहिँ परिवार पाल्ने काममा लगाइरहेको हुन्छ। धेरै जसो मानव त्यही परेवा जस्तो छौँ क्या तपाईँ हामी। जय बोलो सियावर रामचन्द्र भगवानको है।
जय हो,
धेरै जसो मानव त्यही परेवा चरी जस्ता छौँ हामी। त्यो परेवा चरी जस्ता हामी किन भएको छौँ त भन्दा हामीले धेरै प्रगति गर्न पनि सकिएन, वास्तविकताको जीवनतर्फ हामी परिणत भएर जान पनि सकेनौँ, सत्सङ्गमा पनि हामी धेरै जान सकेनौँ। अब वास्तविक कुरा के हो भन्ने कुरा पनि बुझिएन। अब ज्यान क्यान परिवार चलाइएको छ भन्दै बस्दै गर्ने हामी धेरै छौँ नि त। घर कसले बनायो, अहिले बनाइयो हजुर, धेरै वर्षपछि भन्यो, आफैले जस लियो है। अलि ध्यान दिनु भएन कि जहीँ लाग्छ क्या मलाई, ध्यान दिनु भएको छ त? ल जय बोलो राधा कृष्ण भगवानको।
जय जय
कुरा बुझ्नु है। घर बनाउनु भयो भने अँ बनाइयो हजुर भन्छ, अनि यताउता पनि सबै व्यवस्था मिलाउनु भएछ, अँ सबै मिलाइयो, अहिलेसम्म यही हो हजुर मैले गरेको भनेर बडा खुसियाली हुन्छ क्या। सबै कुरा मैले गरे हो जस्तो हुन्छ नि त। घर मैले बनाएँ, सम्पत्ति मैले जोडेँ, व्यवस्थापन मेरो राम्रो भयो, छोराछोरी यस्ता उस्ता, अहिले त मलाई त हो स्वर्गै चैनै सरी छ भन्छ नि त मान्छेले। त्यो सबै मैले गरेर भएको भन्ने क्या त्यो परेवा जस्तो। ए आफ्नो परिवार पाल्न सके ठुलै काम गरे भन्ने लाग्ला, त्यो पनि मान्नु पर्दैन। हेर्नुहोस्, आफ्नो परिवार त एउटा सानो किराले पनि पालिरहेछ, एउटा सानो किराले पनि आफ्नो परिवार पालिरहेछ। आफूभन्दा ठुलो भारी बोकेर कमिलो पनि दगुरिया दगुरिस है। यत्रो सानो कमिलाले एउटा मरेको किरो भेटायो भने बडे मनको किरो बोकेर लतार्दै हिँड्छ। उसले पनि गरिरहेछ त काम, आफ्नो परिवार पाल्ने काम गरिरहेछ। श्रीमान श्रीमती उसको पनि छ, बालबच्चा उसको पनि छ, परिवार जम्मा छ। पानी आउन लाग्यो भने पहिल्यै उसले कुरा बुझिहाल्छ, भित्रभित्र कहाँ हो बस्ने घर उसले बनाइसकेका हुन्छ, सुरुङ त्यसले पनि खन्या छ, सारा कर्म त त्यसले पनि गरेको छ नि। हेर्नुहोस्, परिवार सामान्य पालियो भनेर परेवाको जस्तो जीवन बिताएर मक्ख परेर बस्ने होइन। यो मानव लीलामा, मानव चोलामा त अब चौथो मानव भनेको कस्तो छ भन्दा सुगाचरी जस्तो मानव छ।
सुगाचरी जस्तो मानव छ, आँपको हाँगामा आयो, त्यसले न कुनै किसिमका मरेका चौपाए हेऱ्यो, न कुनै किसिमको चाहरा हेर्न गयो, न कुनै किसिमको चाहिँ आलोचना गर्दै चिच्याउँदै हिँड्यो। उसले सावधानीपूर्वकमा आयो, हजार दाना पाकेका आँप मध्येमा सर्वोत्कृष्ट रसले युक्त भएको सबभन्दा राम्रो जुन आँप थियो त्यही आँपको रस स्वाद लियो र अगाएर तृप्ति भएर गन्तव्यतर्फ गयो। एक थरी मानव यो संसारमा त्यस्तै सुगाचरी जस्तै मानव छ। म किन आएँ, मेरो कर्तव्य के हो र मैले के को साधना गर्ने हो? सबै कुरा उसले बुझ्छ। आफ्नो जीवनमा सामाजिक बन्छ, न्यायप्रेमी बन्छ, अनि गएर स्वास्थ्य शिक्षा न्यायका कर्ममा खर्च गर्छ। देवालयमा, शिवालयमा, तीर्थालयमा, योग अभ्यासमा उसले दान पुण्यका कर्म गर्छ। आफू स्वस्थकर बनेर संसारलाई स्वस्थकर बनाउने अभियानमा अगाडि बढ्छ। नजानेको कुरा आफूले सिक्न प्रयत्न गर्छ, जानेको कुरा संसारमा सञ्चार गर्छ। सबैमा समदृष्टि राख्छ। देवालय, तीर्थालय, शिवालय, गोसेवामा बारम्बार मन लगाइरहन्छ। माता पिता गुरु वन्दनीयको सेवामा जान्छ। आफूभन्दा माथिकोलाई आधार गर्छ, सानोलाई माया गर्छ। यसरी जब अगाडि बढ्यो भनेदेखिबाट त्यो सुगाचरी जस्तो मानव हो। म मानव भएर जन्मेपछि के के काम मैले गर्नुपर्छ भन्ने कुराको निर्णय गर्छ। त्यसैले यो संसारमा चार थरी मानव हामी कुनमा पर्यो आफै जान्नु। हिंसा गर्छौँ हिंसक, आलोचना गर्छौँ काग जस्तो, कोही केही जात गर्दैनौँ, खुरुखुरु परिवार पालिरहेछौँ परेवा जस्तो। परिवार मात्रै पालेर हुँदैन, परमात्माको चिन्तन गरेर मुक्तिमा जानुपर्छ भन्ने लागेको छ भने सुगा जस्तो। यो चारै थरी मानवले भगवान परमात्माको आराधना नगरी मुक्तिको गति प्राप्ति हुँदैन। त्यसैले भगवानको चिन्तन गरेर मुक्तिमा जाउँ रे। हरि शरणम प्रभो, हरि शरणम, हरि शरणम भक्त, हरि शरणम, ओम हरि शरणम प्रभो शरण।
हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं। हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं। हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि ओम हरि शरणं प्रभु शरणं। जय जय हो सबको जय जय हो, दाताको जीवन सुखमय हो। जय जय हो सबको जय जय हो, दाताको जीवन सुखमय, आहे दाताको जीवन सुखमय, मेरा दाताको जीवन सुखमय हो।
धेरै धेरै आभार।
गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। हरे जय जय वेद माता जय गायत्री। हरे जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
जय हो जय वासुदेव। सम्बोधन गर्दै जानुभयो। अब एकछिनपछि नाच्नु होला है, थोरै प्रसङ्ग जोडिहालौँ। त भगवान शुकदेव नाम गरेको स्वामी राजा परीक्षितका उपरमा श्रीमद् भागवती कथाबाट सम्बोधन गर्दै जानुभएको छ। बाँकी अंशको लागिमा हामीले चार किसिमका मनुष्यको वर्णनको बारेमा बतायौँ। अब श्रीमद् भागवती कथा कसरी बद्ध भयो भन्ने प्रसङ्गमा हामी बताउँदैछौँ। श्रीमद् भागवती प्रसङ्गमा अगाडि बढ्दै जाँदा एक दिनको कुरा हो। वेदव्यास नाम गरेको महर्षि सरस्वती नदीको तटमा साम्यप्रास नाम गरेको क्षेत्रमा बडो चिन्तित मुद्रामा हुनुहुन्थ्यो। प्रातःकालका समयमा सूर्य नारायण उदाएको बाल्यावस्थामा सूर्य उदाएका बेलामा आफ्नो घरमा कुटियामा बसेर बारम्बारसँग वेदव्यास महर्षि धुरु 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 रुँदै हुनुहुन्थ्यो। वेदव्यास महर्षि बारम्बारसँग धुरु धुरु रोइरहेका बेलामा एक तारे बाजा बजाउँदै श्रीमन नारायण नारायण जप्दै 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 देवर्षि नारद आज टुप्लुक्क पुग्नुभयो। देवर्षि नारदलाई देखिसकेपछि जब वेदव्यास महर्षिले हस्ते अर्घ मुखे आचमन सर्वाङ्ग स्नानले पूजा गर्नुभयो, अर्चना गर्नुभयो, वन्दना गर्नुभयो। हे भगवान, मेरो 21 कुल आज तरण भएर जाने भए। देवर्षि नारद जस्तो विद्वान मनुष्यले आज मेरो घरमा पदार्पण गर्नुभयो। अब मेरो मनमा असाध्य शङ्का लागेको छ प्रभु। अनि गएर देवर्षि नारदले प्रश्न गर्न लाग्नुभयो वेदव्यास महर्षिलाई, बाबु तिमी किन चिन्तित मुद्रामा छौ? अरू सामान्य व्यक्ति रुने कुरा, सामान्य व्यक्तिलाई अप्ठ्यारो पर्ने कुरा त स्वाभाविक हो। भगवान परमात्मा जगतको नारायण सारा जब 17वटा पुराण रचिसकेको, उपपुराणहरू रचिसकेको ज्ञानवान मनुष्य आज धुरो धुरो रुँदा बडो अप्ठ्यारो हामी जब महसुस भइरहेको छ बाबु, अब यसरी यो कार्यलाई कसरी अगाडि बढाउन सकिन्छ भनिकन वेदव्यास महर्षि चिन्तित। मेरो मनमा शान्ति भएन, मेरो मनमा शान्ति भएन, मेरो मनमा शान्ति नहुनाको कारण मैले बुझिनँ। जति भगवानको ध्यान भजन मनन कीर्तन गरे तापनि म आएकाबाट जानेका हो, मेरो कर्तव्य के हो यो कुराबाट मैले बुझ्न सकिनँ। मलाई बडो अप्ठ्यारो भएका कारणले गर्दा लौ न प्रभु, मलाई ज्ञान दिइबक्स्योस्, आज ज्ञान दिनुहोस् भनिकन वेदव्यास नाम गरेका महर्षिले चिन्तन मुद्रामा बोलिरहेका बेला वेदव्यास महर्षिलाई आज देवर्षि नारदले भन्नुहुन्छ, बाबु अहिलेसम्म तिमीले जति पनि कुरा बुझ्यौ, जति समय सब शास्त्रहरूको अध्ययन गर्यौ, जति शास्त्रहरूको पद्य गर्यौ त्यसबाट तिम्रो सुखको लौकिक शान्ति मात्र मिल्यो, पारलौकिक शान्ति तिमीलाई मिलेको छैन। पारलौकिक शान्ति प्राप्ति गर्नका निमित्तमा भगवान नारायण वासुदेवलाई हृदयङ्गम गर। अब तिमीलाई ब्रह्म मैले ज्ञानमय तत्त्व बताउँदछु बाबु। विषय भोगी इन्द्रियलाई तिमीले नियन्त्रण गर्न नसक्दासम्म परमात्माको मुक्तिमा जान सकिँदैन। ती विषय भोगी इन्द्रिय भनेका के हुन्? एक दिनको कुरा हो, तिम्रो छोरा जब चाहिँ घरबाट सुखदेव नाम गरेको स्वामी 16 वर्षको नवयौवन कुमार निर्वस्त्र भएर नाङ्गो अवस्थामा घरबाट बाहिर जाँदै थिए। जङ्गलतर्फ अगाडि गइरहेका बेलामा पछाडिबाट तिम्रो पिताजी वेदव्यास महर्षि धोरो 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 रुँदै जानुभयो। अगाडि अगाडि छोरो सुखदेवजी निर्वस्त्र भएको पछाडिबाट कपडा लगाएको वेदव्यास महर्षि रुँदै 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 छोरो फर्काउन जानुभयो। बाबु बुढेसकालको सारा लौन छोरा तिमी फर्कन भनिकन सुखदेवजीलाई वेदव्यास महर्षिले फर्काउनका निमित्तमा रुँदै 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 गइरहेका बेलामा तन्मय बनेर जङ्गलका रुख बुट जब वृक्षहरू खोला नाला लता लहराहरू साराले आज तन्मय बनेर भन्न लागे, यम प्रव्रजन्तमनुपेतमपेतकृतं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूत हृदयं मुनिमानतोस्मि। भगवान परमेश्वर, ल ल बसिहाल्नुहोस् हजुरहरू, त्यही तल बस्नुहोस्। भगवान परमेश्वर आज बारम्बारसँग चिन्तन मनन भजन गर्नुभयो। त मुनिमानतोस्मि आज जङ्गलमा गए, जङ्गलमा भएका वृक्षहरू तन्मय बनेर रुन लागे। सबैले आज वेदव्यास महर्षिलाई सम्झाउन लागे। निर्वस्त्र भएर 16 वर्षको नवयौवन कुमार घरबाट अगाडि जान लागेको त्यसै समयमा यतापट्टिबाट लौन छोरा मेरो बुढेसकालको सारा बाबु मर्ने बेलामा श्रीमन नारायण भनेर मेरो कानमा पार्दिनेवाला मेरो छोरो मर्ने बेलामा श्लोकमा श्लोक पार्दममा युन्ते भागवतम पठे दादा श्लोक भए पनि मेरो कानमा पार्दिनेवाला छोरो आज तिमी जङ्गलमा गइसकेपछि मेरो के गति होला? त्यसैले मेरो बाबु लौन फर्क भनिकन वेदव्यास महर्षि बारम्बारसँग रुँदै रुँदै आफ्नो छोरालाई अब बुढेसकालको साराका निमित्तमा फर्काउनका लागि रुँदै रुँदै गइरहेका बेला आज वृक्षहरू तन्मय बनेर भन्न लागे, हे वेदव्यास महर्षि तपाईँको छोरा त परमहंस योगी भइसक्नुभयो, अमृतपान गरेको ज्ञानपान गरेको छोरालाई फर्काएर ल्याउन हुँदैन। अमृतपान गरिसकेपछि फेरि विषपान गर्न नल्याउनु। उनी त ज्ञान ध्यान साधनाबाट मुक्ति मार्गमा जाने तयारी गरिसके, अब फर्काएर ल्याउन हुँदैन भनिकन सुखदेव नाम गरेको स्वामी घरमा नफर्काउने गरी वेदव्यास महर्षिलाई जब जङ्गलका सम्पूर्ण बोट बिरुवाहरूले आज तन्मय भनेर भन्न लागेका थिए, त्यसै समयमा भगवान प्रभु परमात्मा जगतको नारायणले बिन्ती बिसाउनु भयो। आज देवर्षि नारदका कुरा सुन्नुभयो। एउटा इनारमा केही त्रिजातिहरूले स्नान गर्दै थिए। त्यो ठाउँमा कुनै पनि पुरुषहरू जाँदैनथे। त्रिजातिहरूले स्नान गरिरहेका जब जग्गामा म पनि जान्छु भनिकन त्यही बाटो गइरहेका बेलामा जब सुखदेव नाम गरेको स्वामी उनको शरीरमा निर्वस्त्र थियो, कपडै नलाएका जब 16 वर्षको नवयौवन कुमार नाङ्गै हिँडिरहेको पछाडि पछाडिबाट बाबु लौन फर्कन भनेर फर्काउनका लागि गइरहेका बुढा ऋषि उनले कपडा लगाएको। आज 16 वर्षको नवयौवन कुमार सुखदेवजीलाई देख्दा ती त्रिजातिहरूलाई पनि लाज लज्जा लागेन, कसैलाई लाज पनि लागेन, लज्जा पनि लागेन। सुखदेवजीलाई त्रिजातिहरूलाई देखेर लाज पनि लागेन। एकछिन पछाडिबाट जब वेदव्यास महर्षि जाँदै हुनुहुन्थ्यो, वेदव्यास महर्षिलाई पनि लाज लाग्यो, हो दिदीबहिनीले नाच्न लागेको ठाउँमा म आएछु। अनि दिदीबहिनीहरूले पनि भन्न लाग्यो, हो यही ठाउँमा वेदव्यास महर्षि आउनुभएछ, दिदीबहिनी फटाफट हामी त इनारबाट बाहिर निक्लेर कपडा लगाउँ। तिमीहरू दुईटामा यही फरक हो। सुखदेव तिम्रो छोरा 16 वर्षको नवयौवन कुमार नाङ्गै निर्वस्त्र भएर जाँदा उनलाई कुनै किसिमको विषय वासना थिएन, सुन्न थियो, त्यसैले कुनै लालचा लोभ लागेन, कुनै शर्म लागेन, लज्जा लागेन। अहिले तिमीलाई लाज लज्जा लाग्नुको कारण भनेको विषय वस्तुलाई त्याग गर्न नसकेको। जबसम्म विषयलाई त्याग गर्न सकिँदैन, विषयले हामीलाई विषतुल्य बनाउँछ। विष खायो भने खानेवाला मान्छे मात्रै मर्छ, तर जब विषय लाग्यो भने त्यसले अरू समाज पनि बिगार्छ। विषयले हामीलाई जब निर्मल विषयबाट निर्मल बनेर भगवत चिन्तन गरेर मुक्ति मार्गमा जानुपर्छ। रे नारायण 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 अम्बो नारायण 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 अम्बो नारायणको नाम मात्रै रहेछ अनमोल।
नारायण नारायण नारायण
विषय वासनामा तिमी जोडिएका छौ, जबसम्म इन्द्रियलाई तिमी दमन गर्न सक्दैनौ बाबु, यही गति प्राप्ति हुन्छ भनिकन सुखदेव नाम गरेका स्वामीको महिमा ल्याएर वेदव्यास महर्षिलाई आज देवर्षि नारदले बताउनु भयो। लौ त भगवान, अब त्यसो भए मैले कसरी मुक्ति मार्गमा जान सक्छु भनिकन सोधने गर्नेवालाका उपरमा तिम्रो छोरा र तिमीमा यही भिन्नता भएको कुरा मैले तिमीलाई प्रश्न बनाएँ। अब बाँकी अंशको लागिमा भगवान नारायण वासुदेवका निमित्तमा, अब भगवान वासुदेवका निमित्तमा ज्ञानमय तत्त्वको बारेमा बताउँदै जानुभएको छ। अब यसदेखि पछाडिबाट भगवान परमेश्वर, जब मैले यो श्रीमद् भागवती कथालाई तिम्रो उपरमा ज्ञानमय तत्त्व बताउनका निमित्तमा मैले चारवटा वेदबाट चारवटा अक्षर झिकेर ल्याएर दिनेछु भनिकन वेदव्यास नाम गरेका महर्षिलाई आज देवर्षि नारदले चारवटा अक्षर झिकेर प्रदान गर्दै हुनुहुन्छ। जय बोलो गौरीशंकर भगवानको। अब कथा अलि तलै थियो, झाँकी आइभयो। यो पनि त्यस्तै त्यस्तै हुँदो रहेछ क्या, कथा र झाँकी मिल्दो रहेछ कि कथामै बगिरहन पाए हुन्थ्यो है। अब कथा कहाँ छ, झाँकी कहाँ आइभयो फेरि। यही झाँकीको फेरि व्याख्या नगर्ने मै झाँकी बनेकालाई दुःख भयो फेरि है, बनेकालाई पनि दुःख, फेरि बनाउनेवाला रिसिएर नबोल्ने भन्ने दुःख फेरि, त्यो पनि समस्या छ। ठिकै छ, भोलि जोडौँला भइहाल्छ भने कथा। अब पृथ्वीमा भाराक्रान्त भयो, हेर्नुहोस्, पृथ्वीमा भाराक्रान्त भयो,
कली कली जब आउँछ कली संसारलाई गरिदिन्छ खलबली। सतर्क सतर्क। अब सबैले सुन, यो राज्य भनेको
यात्रामा निक्लनुहुन्छ
हे प्रजा हो, कली हो मेरो नाम कली। जब आउँछ कली तब हुन्छ खलबली। सबैले सुनो, सत्य गयो, त्रेता गयो, त्यति मात्रै हो र द्वापर गयो, अब कलीको पालो हो कली। जहाँ कली त्यहाँ खलबली। अहिलेसम्म कलियुगमा दान धर्म पूजा पाठ कहिल्यै हुने छैन। सबैले सुन प्रजा हो।
होइन, यति पृथ्वीलाई दुःख दिँदै भाराक्रान्त गराउँदै बा बा गरेर कराउँदै हिँडेकी गौ माता, यिनलाई बारम्बार चुड्दै र पिट्दै यो को हिँडिरहेको छ, मैले निगरानी गर्नु पर्यो। हे बाबु, तिमी को हो?
अरे आजसम्म मैले यो कलीलाई कसैले को होस् त को होस् भनेर भनेको छैन। अरे बता को होस् त, मेरो राज्यमा आएर मलाई त को हो भन्ने।
सुन, हेर सुन, तिमीले सुन, यी गौ माताको किन अपमान गर्दैछौ? 2 महिनादेखि खाना नपाएकी गौ मातालाई दुईटा कोखा जोडिएका छन्, बा बा गरेर यिनी रुँदै हिँडिरहेकी छन्, अनि हातमा दण्ड लिएर चोड्दै र पिट्दै हिँड्ने देख्दा त राजाको छोरा जस्तो देखिने तिमी, तर यस्तो गलत कार्य गर्न तिमीलाई कसले भन्यो?
है यदि आफ्नो ज्यान बचाउनु छ भने आफ्नो बाटो हिँड, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई सरासर थाहा छ।
भन। सुन, तिमी त धेरै गर्जयमान गरेका छौ, भन तिमी को हो, तिम्रो नाम के हो?
मलाई सोधिरहेको, म कली हुँ, कली, यस राज्यको राजा कली।
तिमी कली? यो राज्यको राजा त राजा परीक्षित हो, कली राजा होइन।
असम्भव, असम्भव, यो कुरा असम्भव, हुनै नसक्ने कुरा। ए गर्दै नगर महाराज।
ओहो कली, तिमीले बारम्बार भनिरहेका छौ, यदि तिमीले मान्दैनौ भने यो राज्यबाट तिमी बाहिर जाऊ, होइन भने म तिमीलाई मार्छु कली।
यो कलीलाई बाहिर जा भन्ने महाराज, को हौ तिमी? मेरो राज्यमा आएर ए कली त बाहिर जा भन्ने? तिमी आफ्नो बाटो हिँड, मैले आफ्नो राज्यमा जे गरम जे नगरम तिमीलाई के मतलब भयो?
होइन, एउटा राजाको वफादारीपूर्ण हिसाब किताबबाट प्रजा पालन गर्ने, जीव जन्तुको रक्षा गर्ने त्यो मेरो दायित्व हुन्छ कली।
ए राजा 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 के को राजा? यो श्री चल्छ कलीको, कोही राजा साजा कोही पनि छैन। यो श्री राज्य भनेको मात्र कलीको, कली राजा।
हो, यदि मर्न लाग्यो भने धेरै तितिर बितिर गर्ने लाग्छ। कली, तिम्रो मेरो हातबाट अब अन्त्य हुँदैछ। त्यसैले
त्यो त समय आएपछि थाहा हुन्छ महाराज परीक्षित।
अनि एउटा कुरा तिमीलाई थाहा छ कली, म 60 वर्ष बाँच्नेवाला राजा हुँ।
केही कुरा।
म 60 वर्ष बाँच्नेवाला राजाले
अरे मनुष्य जम्मा 60 वर्षको आयु बताइरहेका छौ, मलाई सोध्दैनौ तिम्रो आयु कति हो भनेर सोध्दैनौ मलाई प्रश्न सोध।
भन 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 तिम्रो आयु कति हो?
आफ्नो मुटु ठिक ठाउँमा राखेर सोधे परीक्षित महाराज।
आज्ञा।
अझै पनि बताइरहेको छु, हेर फेरि ढलाउला फेरि मेरो उमेर सोद्धा।
ठिक छ कली, धेरै वार्तालाप गर्नु मलाई छैन।
ल सुन, 1 लाख होइन, 2 लाख त्यो पनि होइन, मेरो आयु हो 4,32,000 हो।
अवश्य पनि भन तिम्रो आयु कति?
हेर।
4,32,000 वर्ष तिम्रो आयु।
हो।
त्यसो भए कली, अब 4,32,000 वर्ष आयु भएको कलीलाई मैले बस्ने कुनै ठाउँ दिन्छु। मैले भनेका ठाउँमा गएर तिमी बस्नुपर्छ कली।
म किन बस्ने?
तिमी चार ठाउँ तिमीलाई म स्थान दिन्छु।
म
धूतम, पानम, स्त्रियम, सोना यत्र धर्म चतुर्विधा, यो चार ठाउँमा गएर बस।
महाराज
पहिलो नम्बरमा जहाँ झुटको खेती हुन्छ, जहाँ मिथ्या कुरा बोलिन्छ, त्यहाँ गएर बस गरे तिमी।
महाराज महाराज, छि छि छि, त्यस्तो त्यो गन्ध भएको ठाउँमा कसरी बस्ने महाराज?
अनि अर्को कुरा, जहाँ मदिरा पानहरू खाएर मस्तसँग यो सारा दुनियाँ मेरै भन्दै हिँड्नेवाला हुन्छन्, त्यही मदिरा पानको मातमा गएर बस बाबु कली।
त्यो ठाउँ पनि हुन्न महाराज, धेरै बोल्छन् त्यहाँ, त्यस्तो ठाउँमा त हुँदै हुन्न महाराज, अरू अर्को ठाउँमा दिनुहोस् न महाराज।
अनि त्यसो भए जहाँ अनेक किसिमका काम वासनाहरूले उत्प्रेरित भएर मनुष्यहरू देह व्यापारमा लाग्छन्, त्यो ठाउँमा गएर तिमी बस कली।
यो पनि हुँदै भएन महाराज,
अनि अर्को तिमीलाई रङ्ग हुने ठाउँ छ, मैले दिन्छु कली, त्यो हो जहाँ जुवा तास खेलेर आफ्नो घरबारी सम्पूर्ण कुरा नाश गर्दछन्, त्यो ठाउँमा गएर बस।
भन्नुहोस्। हुँदै हुन्न, हुँदै हुन्न महाराज परीक्षित। अझै अर्को कुनै कुरा छ भने दिनुहोस् न
त्यसो भए तिमीले धेरै याचना गर्यौ, राम्रै कुरा तिमीलाई चाहिएको भने पुनश्च याचमानाय रजु वैर चपञ्चमम, तिमी सुनमा गएर बस बाबु, हेर्दा धेरै राम्रो हुन्छ।
महाराज परीक्षित,
चोरी चारी पैठारी भ्रष्टाचारबाट ल्याएको अनैतिक सम्पत्तिबाट कमाइएको सुनमा गएर तिमी बसे हुन्छ?
एकचोटि फेरि भन्नुहोस् न महाराज।
चोरी चारी पैठारी अनैतिक कर्मबाट असत वृत्तिबाट जोडिएको सुनमा गएर तिमी बस कली, नराम्रो ठाउँ त्यही भयो।
ल कसको सुनमा गएर बस्ने होला? छड्के दिलरी नि कसैले लगाएको छैन, सिख्रीमा गएर बस्नुपर्छ त। फेरि सबैले आफूले जोडेर गरेको सम्पत्ति हो यो, चोरेर लिएर आएको यहाँ कोही पनि छैन, अन्तै जानु पर्यो। म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए।
अब सुनमा त बस्ने, अब ठुली आमाले सुनले हो। अनि अब कता सुनमा बस्ने भन्दा मेरी मुकुटमा आक्रमण गर्न आउने त होइन कली, चिन्ता लागिरहेको छ। ए कली, तिमीलाई बस्ने ठाउँ जब मैले दिइसकेँ, अब किन अलपत्र भएका छौ? जाऊ, गएर कहीँ न कहीँ तिमी सुन खोजेर बस जाऊ।
महाराज हेर्नुहोस् न, म त्यसै कालो, मेरो मन पनि कालो भयो। तिम्रो यही मुकुट छ नि, यही परीक्षित राजा, त्यही मुकुटको त्यो सुनमा गएर बस्ने रहर छ मलाई, के दिन सक्छौ महाराज?
अवश्य यो कुरा हुन सक्दैन कली, यो कुरा हुन सक्दैन। आऊ बरु तिमीसँग एकैछिन युद्ध गरौँ, सक्दछौ भने बसौला सुनमा, होइन भने मै जाउँला।
आऊ आऊ,
अस्ति पनि खाइहाले दुइटै, आज पनि खाउँला।
शर्त शर्त, तर लात चाहिँ उठाउन पाउने छैनौ नि फेरि कली। लाऊ आक्रमण। अलिक बिस्तारै है। आइजा। पछाडि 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 पछाडि। आइजा आइजा ए कली, तेरा खलबली, आइजा आइजा। ढाडे भाग्छ, ढाडे भाग्छ।
गयो गङ्गा तेरै गयो।
पह पह। आऊ आऊ ए राजा परीक्षित, आऊ। केही भएको छैन, केही भएको छैन कलीलाई। ए राजा आऊ आऊ आऊ, अझै हिम्मत छ, आऊ आऊ, आक्रमण।
होइन, यो कली पनि बडो बलवानै रहेछ। यसलाई मार्न त म सक्दिनँ, किनकि 4,32,000 वर्ष आयु रहेछ। अब यसलाई मैले बस्ने ठाउँ स्थान दिएँ, कलीलाई आफ्नो गन्तव्यमा पठाएर म पनि मेरा प्रजाहरूको सेवामा लाग्नु पर्ला। कति ऋषिमुनि महर्षिहरू ध्यानपूर्वक आफ्नो अभ्यास गरेर बसिरहनु भएको छ। हे ऋषिगण, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, मेरो साथमा आउनुहोस्।
अवश्य महाराज, अवश्य। ए हेर ऋषिमुनिहरू, हाम्रो राजा परीक्षित महाराजले बोलाउनु भएको छ।
जाउँ जाउँ, उठाउँ कि के यताउता हेरे उठिहालौँ।
शिवराजी।
अब कली आफ्नो गन्तव्यमा जान्छ, आफ्ना कर्म गरेर कली चोरी चारी पैठारी भ्रष्ट कर्ममा जान्छ। राजाले सारा आफ्ना प्रजाहरूलाई ध्यान ज्ञान र योग अभ्यासको कुरा बताउनुहुन्छ। महाराज, हजुरले कलीलाई सुनमा बस्ने आज्ञा दिनुभयो, त्यसैले अब यो चोरी चारी अन्याय अत्याचारका कुरा छोडेर ध्यान भजन मनन कीर्तनबाट अगाडि जाने जुन आज्ञा छ प्रभु, हामी प्रभुको हृदयङ्गम गर्दछौँ। महाराज, हजुरले आज्ञा दिनुहोस्, हामी प्रभुको भजन कीर्तनमा रम्न चाहन्छौँ प्रभु। हरे हरे राम हरे राम हरे हरे राम हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। जय हो।
गुन्जिरहोस् प्रभु तिम्रै नाम। राजा परीक्षितले सम्पूर्ण ऋषिमुनि महर्षिलाई भन्नुभयो। ऋषिमुनि महर्षिहरू बडा ध्यानमग्न भएर बसेका थिए। एक दिन राजा जब विचरण गर्दै जंगलको बाटो हुँदै हिँडिरहेका थिए, कली आएर जब आफूमा प्रवेश गर्यो, कलीले गर्दा राजाको बुद्धि भ्रष्ट भयो। कलीले गर्दा राजाको बुद्धि भ्रष्ट भयो। भर्खरै कृतमाला कौशिकी नाम गरेका नदीको बाटो हुँदै नदी टरेको राजालाई तिर्खा लागेछ। नजिकै एउटा शमीक नाम गरेका ऋषि तपस्यामा बस्नु भएको थियो। अघिल्तिर कमण्डलुमा जल थियो। राजाले गएर भन्नुभयो, हे ऋषिवर भन्यो, ऋषि बोल्दैन। हे ऋषिवर भन्नुभयो, ऋषि बोल्दैन। अनि गएर राजालाई रिस उठ्यो, मेरै राज्यमा बस्ने, मेरै राज्यमा बसेर ध्यान तपस्या योग शिविर गर्ने, अनि यो आफ्नो अगाडि कमण्डलुमा रहेको जल मलाई पान गर्न ल्याऊ भन्दासम्म नदिने ऋषिवर, तिमी त जिउँदो मनुष्य मरेको मनुष्य बराबर भयो। जिउँदो मान्छे बोलाउँदा बोलेन भने त्यो मरे बराबरको हुन्छ भनेर राजा रिसिनुभयो। अलिकति पर जानुभयो। अलिकति पर जाँदाखेरिमा बाटोमा एउटा मरेको सर्पको बच्चा देख्नुभयो। अब यो लिएर गलामा लगाइदिन्छु राजालाई भनिकन स्याट्ट त्यही मरेको सर्पको बच्चा लिएर गएर शमीक नाम गरेका ऋषिको गलामा लगाइदिनु भयो। जब राजाले गलामा लगाइदिनु भएको थियो मरेको जब सर्पको बच्चा, ऋषि एकैछिनसम्म ध्यानमग्न भएका थिए। राजा गन्तव्यमा गए। अनि गएर उनीको छोरो श्रृङ्गी नाम गरेको बाबु ऋषिहरूका सब साथीहरूसँग खेलिरहेको थियो। सबैले गएर भने, बाबु श्रृङ्गी भनेर भने, हजुर भन्यो बाबुले, आज तिमी यहाँ हाँसिरहेका छौ, खुसी भएका छौ बाबु, तिम्रो पिताजीको गलामा त राजा परीक्षितले मरेको सर्पको माला लगाइदिए। बाबु रुँदै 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 गयो, मेरो पिताजीको गलामा मरेको सर्प कसले लगाइदियो, अब यो सर्प फाल्छु भनिकन ट्याप समाएर सर्पलाई जब बाहिर फ्याँके, बाबु असाध्यै रिसिए। हातमा जब कौशिकी नाम गरेका नदीको जल हातमा लिएर पूर्वपट्टि फर्केर उनले सराप दिए, आज मेरो पिताजीको गलामा मरेको सर्पको माला जसले लगाइदियो, आजका 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मर्नु परोस् भनिकन जब जल फ्याँकिदिए, यो श्राप लागिहाल्यो। शमीक नाम गरेका ऋषि जुरुक्क उठ्नुभयो, छोरो रोएको सुनेर बाबु भनिकन जब ऋषि उठ्नुभयो, छोराले बाबापट्टि फर्केर रुन लाग्यो। अनि गएर बाबाले भन्नुहुन्छ छोरापट्टि फर्केर, मेरो बाबा, हे मेरो छोरा, आज तिमी किन रोयौ? तिमी रुन हुँदैन थियो नि बाबु, आज राजालाई ठुलो तिमीले जब जरिमाना दियौ, आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मर्ने तिमीलाई जब तिमीले श्राप दियौ बाबु, यो श्राप दिन हुँदैन थियो। अब एउटाको कान अर्काको कान अर्काको कान गरेर राजा परीक्षितको कानमा बोलिदेऊ। यति खबर पाइसकेपछि राजा परीक्षितले आफू बाँच्ने कुनै उपाय गर्लान् भनिकन शमीक नाम गरेका ऋषिले भन्नुभयो। श्रृङ्गी नाम गरेका बाबुले यो कुरा सुनाउनका निमित्तमा दगुर्दै गए। एउटाको कान अर्काको कान अर्काको कान गर्दा गर्दै आज राजा परीक्षितको कानमा दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मर्ने रे, तिमी अगतिमा पर्ने रे भन्ने कुरा जब राजाको कानमा पर्यो, राजा डराउनु भयो। अहो, आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर म मर्ने अगतिमा पर्ने, त्यसो भएका कारणले गर्दा मलाई राज्य पनि चाहिएन, यो शिरको मुकुट पनि चाहिएन, यो हतियार पनि चाहिएन, यी सम्पूर्ण मेरा हात हतियारहरू खुकुरी जन्य पदार्थ यी सम्पूर्ण कुरा मलाई चाहिएन। ईश्वर, आजका 7 दिनका दिनमा म तक्षक नाम गरेको नागले डसेर मर्ने अगतिमा पर्ने भएपछि मलाई धन किन चाहियो, मलाई सम्पत्ति किन चाहियो, मलाई वैभवता किन चाहियो, मलाई न श्रीमान न श्रीमती न छोरा न छोरी कुनै कुरा मलाई चाहिएन भनिकन चार भाइ छोरा मध्येमा जेठो जन्मेजयलाई राज्यको बागडोर सुम्पा गरेर राजा परीक्षित सरासरसँग हरिद्वार नाम गरेका क्षेत्रमा गंगाजीको तटमा भगवान नारायण वासुदेवको नाम जपेर वैकुण्ठमा जानका निमित्तमा तयारी भएर अगाडि बढ्नुभयो रे। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी।
ज्वालामालिन्ये नमः, दिव्ये नमः। ॐ श्रितकमलाकुचमण्डलधृतकुण्डलये
धृतकुण्डलये
कलितललित वनमाल जय जय देव हरे।
कलित ललित वनमाला जय जय देव हरे।
शिवमणि मण्डल मण्डन भव खण्डनये
भवखण्डनये
मुनि जन मानस हंस जय जय देव हरे।
मुनि जन मानस हंस जय जय देव हरे।
कालिय विषधर गञ्जन जन रंसण चित दूषण
चितदूषणये
समर समित दश कण्ठ जय जय देव हरे।
समरसमित दशकण्ठ जय जय देव हरे।
कवि नव जलधर सुन्दर धृत मन्दर
धृतमन्दरे
श्रीमुख चन्द्र चकार जय जय देव हरे।
श्रीमुख चन्द्र चकोरा जय जय देव हरे।
देव हरे।
मंगल मंजुल गीतं जय जय देव हरे।
कमला।
लाकुच मण्डल धृत कुण्डलये धृत कुण्डलये ललित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला भगवत शरण चरण कमलमा। हरि भगवत शरण चरण कमल, भगवत शरण चरण कमल, भगवत शरण चरण कमल, भगवत शरण चरण कमल, भगवत शरण।
बोल पशुपतिनाथ भगवानको। सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू तथा वैदिक सनातनीहरू, सम्पूर्ण ओमकार समाजलाई म पण्डित नेत्रप्रसाद पराजुलीको तर्फबाट धेरै धेरै नमन र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर पशुपतिनाथ भगवानको सानिध्यमा भुवनेश्वरीको नासल चोकमा चलिरहेको श्रावणी महामहोत्सव अन्तर्गत यही भाद्र 1 गतेदेखि 15 गतेसम्म विशेष रूपमा श्रीमद् भागवत ज्ञान यज्ञलाई वाचन गर्नको लागि म पनि उपस्थित हुँदैछु। त्यसैले यहाँहरू सबै ठाउँ ठाउँबाट क्षेत्रवासीहरू, भक्तहरू, धार्मिक व्यक्तित्वहरू त्यो पशुपतिको महायज्ञलाई पूर्ण सफल बनाउनका निमित्तमा र भागवतीय ज्ञान गङ्गामा अवगाहन गर्नका लागि यहाँहरू सबैमा मेरो अनुरोध छ। र विशेष गरेर त्यहाँ सुनिता देवी माताजीको कथा प्रवचन रहनेछ, स्वयं मेरो कथा प्रवचन रहनेछ र देश तथा विदेशका विद्वान र सज्जन वृन्दहरू, साधु सन्त महन्तको दिव्य उपस्थितिमा दिव्य प्रवचनसहित सम्पन्न हुने भाद्र 1 गतेदेखि 15 गतेसम्म सम्पन्न हुने यस ज्ञान महायज्ञमा पशुपतिनाथको सानिध्यमा भुवनेश्वरी माताको आँगनीमा नासल चोकमा शङ्कराचार्य मठको नजदिकै त्यही पाण्डालमा यहाँहरू सबैलाई उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैमा जय श्री राधे, सबैको कल्याण होस्, सबैको जय होस्।